नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल। यति बेला सांगीतिक साहित्य यात्राको पर्दा मार्फत सुरुवात गरिएको बुलन्द आवाज नामक कार्यक्रम मार्फत उपस्थित भइसकेको छु। यहाँहरूसँग साप्ताहिक रूपमा एकजना प्रतिभावान व्यक्तित्वलाई लिएर आउने यो कार्यक्रमले आज पनि प्रवासी भूमिबाट नेपाली व्यक्तित्व समाजसेवी रुपेन हमाल सरलाई कार्यक्रममा बोलाएको छ। उहाँलाई कार्यक्रममा निम्ता दिएको छ। पछिल्लो लगभग एक साताभित्र नै यहाँ तपाईहरु माझमा विज्ञापन गरेर अझ भनौं प्रसार प्रसारका साथमा हामीले समाजसेवी व्यक्तित्व रुपेन हमाल सरलाई कार्यक्रममा बोलाएका छौँ। आजका विशेष अतिथि रुपेन हमाल सरलाई हामी कार्यक्रममा बोलाउन गइरहेका छौँ। यति बेला यहाँ धेरैभन्दा धेरै सर्जक पनि आइपुगिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। समय परिस्थिति र नेटवर्कको समस्याले गर्दा हामीलाई अलिकति केही समय लाग्यो यो नेटवर्कमा कनेक्टिङ हुनको लागि। यति बेला भने मैले रुपेन हमाल सर, समाजसेवी रुपेन हमाल सरलाई कार्यक्रममा देखिसकेको छु। मेरो आवाज कतिको आएको छ? नमराज सर, नमन राज सर भन्दै हुनुहुन्छ। नमराज सर, मलाई बताइदिनुहोस् मेरो आवाज कतिको आएको छ, मेरो आवाज के हजुरले सुन्नुभएको छ या छैन? यति बेला सङ्गीता म्याम पनि कार्यक्रम निहालिरहनु भएको छ भने अनि तमाम मन अनि मुटुहरूले कार्यक्रम हेरिरहनु भएको छ। मेरो आवाजका बारेमा बताइदिनु भयो भने म यहाँहरूप्रति आभारी हुनेछु। त्यसपछि म आजका सर्जक, आजका पाहुना विशेष व्यक्तित्व रुपेन हमाल सरलाई कार्यक्रममा बोलाउनेतिर लाग्छु। यति बेला मेरो आवाजको बारेमा जानकारी गराइदिनु होला। मैले भन्न चाहेँ कृपया मेरो आवाजको बारेमा। राजन दाजु नमस्कार भन्दैछन् राजाराम अधिकारी सर भने यहाँ धेरै राम्रो आवाज आएको छ भन्ने कुरा छ। नमन राजन सर, आजका पाहुना रुपेन सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन भन्दै हुनुहुन्छ। म यति बेला भने ढिला नगरिकन रुपेन सरलाई एडिङ गर्छु। आजका व्यक्तित्व, आजका विशेष व्यक्तित्व समाजसेवी रुपेन हमाल सरलाई मैले कार्यक्रममा इन्भाइट गर्दैछु। एडिङ पोजिसनमा गएर रोकेको छ, आशा गरौँ जोडिनेछ। नमस्कार सर, नमस्कार।
नमस्कार राजन सर, नमस्कार।
मेरो आवाज सुन्नु भएको छ?
हजुर नमस्कार।
मैले यहाँलाई स्वागत गरेँ सर, मैले उठेर स्वागत गरेँ यहाँलाई। हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। आज आइदिनु भयो, बुलन्द आवाजको भएको छ।
धन्यवाद सर, हार्दिक नमन, हार्दिक नमन गरे,
अब हजुरले मोबाइललाई एकदम सेटिङ गरेर राख्नुहोला।
हार्दिक नमन।
हामी यहाँ कार्यक्रम अगाडि बढाउँछौँ। एकदम राम्रो आवाज छ सर, आवाज भन्नुभएको छ बसन्त सरले। आज बसन्त सरलाई पनि देखिरहेको छु। आज त ह्यान्डसम पनि देखिनु भएको छ दाजु, अरू दिन भन्दा भन्नुभएको छ। धेरै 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 आभारी रहे। यति बेला सबभन्दा खुसीको कुरा भनेको रुपेन हमाल सर, समाजसेवी व्यक्तित्व रुपेन हमाल सर कुवेतबाट हामीसँग जोडिसक्नु भएको छ। सर, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छु सर, हल्का चिसो चिसो छ।
हामीले सदाको टाइमभन्दा थोरै ढिला आएका छौँ। यहाँ आवाज क्लियर छ सर भन्नुभएको छ गुलाम सरले भने सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा रात्रिकालीन नमन भन्नुभएको छ। राम्रो सुनिएको छ आवाज सर भन्दै हुनुहुन्छ दीपक आचार्य जलन सर। यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरेँ। सर, आजको थोरै म यहाँको तौर तरिका बताउन चाहन्छु। यति बेलाको बसाइको करिबन 35 देखि 40 मिनटको समय म यहाँलाई प्रश्न राख्नेछु र बचेको 15 मिनटको समय म सर्जकको हातमा दिनेछु। यहाँसँग आज हामी मिठा भलाकुसारी गर्नेछौँ, विशेषतः सामाजिक सेवाका बारेमा कुराकानी गर्नेछौँ। यति बेला भने आजको बसाइमा यहाँको जन्म, बाल्यकाल, शिक्षा अनि युवा अवस्थासम्मका कुरा बताइदिनुहोस्।
अलिकति आवाजमा डिस्टर्ब भयो सर।
हजुर ठिक छ, सुनिरहेको छ, यता आएको छ।
हेलो,
हजुर
हजुरको आवाज क्लियर आएन सर यता।
यता आवाज सुनिराखेको छु। मैले भने हजुरका आवाजहरू सुनिराखेको छु। आजको दिन यहाँ मैले यहाँलाई भने यहाँको जन्म, बाल्यकाल, युवा अवस्था सँगै शिक्षाका कुराहरूलाई पनि थोरै जोड दिनु होला सुरुवाती तौरमा।
हस्, धन्यवाद। सर्वप्रथम सम्पूर्णमा साङ्गीतिक अभिवादन नमन गर्न चाहे। कार्यक्रम बुलन्द आवाजमा मलाई यसरी समय मिलाइदिनु भएकोमा राजन सरलाई र माधव पौडेल सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा मेरो जन्म चाहिँ रूपन्देहीको सैना मैना भन्ने ठाउँमा भएको थियो 2040 सालमा वैशाख 1 गते।
भन्ने ठाउँमा हामी सिफ्ट भयौँ। म 3-4 महिनाको थिएँ भन्ने सुन्छु अहिले मैले। त्यस पश्चात चाहिँ म बर्दघाटको त्यतिखेर हामी माकर गाविस भन्ने गर्दथ्यौँ। माकर गाविस वडा नम्बर 4 बाढी पीडित भन्ने ठाउँमा म आफू बस्ने गर्दथेँ। मेरो बाल्यकाल त्यही नै बितेको थियो र कक्षा 5 सम्मको अध्ययन मैले नवजीवन प्रावि, त्यतिखेर प्रावि मात्र थियो, नवजीवन प्रावि भन्नेमा मैले 5 कक्षासम्म अध्ययन गरेको थिएँ। र त्यस पश्चात 6 कक्षादेखि 10 कक्षासम्म दिव्य ज्योति माध्यमिक विद्यालय चिसापानी भन्ने ठाउँमा म पढेको थिएँ।
हजुर।
र क्याम्पस लेभल पनि मेरो त्यही नै दिव्य ज्योति बहुमुखी क्याम्पसमै बित्यो 2 वर्ष। म आइकम सेकेन्ड इयर पढ्दा पढ्दा छोडेको थिएँ। र समग्रमा भन्नुपर्दा म बर्घाट एरियामै हुर्किएँ भन्दा पनि हुन्छ सर।
यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर। यहाँ धेरैभन्दा धेरै दर्शक मित्रहरू, मेरा आत्मीय साथीहरू जोडिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। आवाज आएन भन्दै हुनुहुन्छ प्रदीप नेपाली सर। सर आवाज कताको कम आएको हो? मैले चाहिँ सरको आवाजलाई सुनिरहेको छु, मलाई भने स्पष्टसम्म आवाज आएको छ। यहाँले आवाज कताको सुन्नु भएन भन्ने कुरा रह्यो। मेरो आवाज सुन्नु भएको छ हजुरले? कहिलेकाहीँ उता सर्जककोमा पनि आवाजको समस्या हुन्छ।
एकदमै
मेरो आवाज सुन्नु भएको छ भने हामीले कार्यक्रम।
एकदमै प्रश्न छ सर, एकदमै प्रश्न।
हस्, अब मैले लगभग बिचौँ बिचतिर सोध्नुपर्ने कुरा म पहिल्यैबाट सोधेर सुरुवात गर्दैछु। यहाँको बुझाइमा सामाजिक सेवा के हो र आफू कसको प्रभावबाट सामाजिक सेवामा लाग्नुभयो र पहिलो सामाजिक कार्य के गर्नुभयो, यहाँबाट सुरुवात
राजन सर, यो सामाजिक कार्य, समाज सेवा भन्ने कुरा मेरो विचारमा त एक किसिमको नसा नै हो। सर्वप्रथम त म यसलाई नसा नै लिन्छु, किनभने अब कति साथीहरूलाई केही लतमा लाग्नु भएको हुन्छ, केही चिज मन परेको हुन्छ भने हामी यो समाज एकदमै आत्मसन्तोष गर्दछ।
गरौँ।
त्यो अर्थमा हेर्दाखेरि मैले एउटा नसाकै रूपमा लिएको छु मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ। र यो कोबाट प्रभावित हुनुभयो भन्ने कुरामा म एउटा यो सामाजिक अभियन्ता भनौँ, मेरो जुन ठाउँमा म बस्ने ठाउँमा मेरो बुवा, आफ्नै स्वयं बुवा सिद्धिविलास हमालज्यूले त्यहाँ विभिन्न कार्यहरू, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, विभिन्न कार्यहरू गर्नुभएको छ उक्त ठाउँमा।
हजुर।
र म एउटा घरबाट नै त्यो संस्कार पाएको हुनाले र मेरो आइडल भन्नु पर्दाखेरि म कोबाट बढी प्रभावित भएको भन्दाखेरि मेरो आफ्नै मुवालाई नै सम्झिन्छु म।
सामाजिक सेवाको सुरुवाती आफ्नो घरबाट गर्नुभयो, आफ्नो बुवालाई नै आइडल मान्नुहुन्छ सामाजिक सेवामा र पहिलो सामाजिक कार्य
मेरो घरै एकदम एकदम बुवा मुवालाई, एकदम बुवा मुवा नै घरबाट नै मैले बाहिरबाट देखेर सिकेर भन्दा नि मेरो घरमै एउटा सामाजिक माहौलमा हुर्केको व्यक्ति भएको हुनाले म आफू त्यही भएर अब मैले आफ्नो बुवा मुवालाई नै आइडल ठान्छु मैले।
आफ्नो बुवा मुवालाई नै आइडल मान्नुहुन्छ। पहिलो सामाजिक कार्य चाहिँ के गर्नुभएको थियो यहाँले? सामाजिक कार्यको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
यो राजन सर कस्तो भयो भने मैले हजुरलाई भर्खरै पनि भनिसकेँ होइन, म आफ्नो घरमा एउटा मेरो बुवा सामाजिक व्यक्तित्व भएको हुनाले उक्त ठाउँको म जहाँ बस्छु त्यो ठाउँमा हरेक सङ्घ संस्थामा मेरो बुवाले एउटा लिडरसिप गरेको, त्यहाँ एउटा बस्ती बसालेको 2038 सालदेखि नै। म त अब 40 सालमा त्यहाँ आएँ, म जन्मिँदा भने पहिला बुवा त्यो ठाउँमा आएर एउटा बस्ती त्यहाँ बसाल्नु भइसकेको थियो बुवाले, त्यतिखेर हामी पछि आयौँ। त्यसपछि लगायत त्यहाँका विभिन्न पूर्वाधार कुराहरूमा पनि मेरो बुवाले ठुलो रोल खेल्नु भएको थियो। र त्यस पश्चात यो हजुरको खानेपानी, वन, यता साना किसान सम्पूर्ण सङ्घ संस्थामा मेरो बुवाले चाहिँ एउटा उल्लेखनीय भूमिका खेलेको हुनाले र म त्यो परिवारमा हुर्केको हुनाले कहिलेदेखि सुरु गयो भन्दा नि म सानैदेखि नै, जस्तो म आफू माथिल्लो क्लास चढेँ भने त्यो मेरा पुराना किताबहरू अर्को कोही त्यस्तो पढ्न अलिकति गाह्रो भएका भाइ बहिनीहरूलाई त्यतिखेर बेच्ने चलन थियो, मैले चाहिँ त्यो फ्रीमै दिने गर्दथेँ। त्यस्तै गर्दा गर्दा अब घर, मेरो घरमा एउटा कोही हुन्छ माग्ने आउने, दुखीहरू यताउता आउँदा मेरो मुवाले आफूले नखाएर पनि त्यो घाँस उनीहरूलाई खुवाएर आफू भोकै बसेको पनि मैले देखेको थिएँ। र त्यस्तो गर्दाखेरि मैले पनि त्यो बाटोमा हिँड्दा पनि कोही सानो चिजले कोही रोएको छ भने त्यसलाई के दिएर कसरी फकाउन सकिन्छ भनेर फकाउने, त्यस्तै गर्दा गर्दा नै सुरुवात भयो। यो पहिलो नै भनेर मलाई एउटा आफूलाई अलिकति स्मरण भएको चाहिँ म 9 कक्षामा पढ्दाखेरि एकजना मेरो गाउँको बहिनी, त्यतिखेर अहिले त हामीले जसरी किडनी फेल भएको भन्ने बढी सुनिन्छ, त्यतिखेर त्यो मुटुमा प्वाल परेको भन्ने सुनिन्थ्यो एउटा रोग।
हजुर।
र एकजना बहिनीको त्यो रोग लागेको हुनाले आर्थिक सङ्कलन गर्नुपर्ने थियो र मैले गाउँका बजारका दाजुहरू, मेरो दाजुको साथीहरूसँगबाट 2900 रुपियाँ नेपाली सङ्कलन गरेको थिएँ। यो झन्डै हजुरको 56, 55, 56 सालतिरको कुरा हो। त्यसलाई नै सम्झिन चाहन्छु सर।
संस्कारबाट, परिवारबाट नै सामाजिक कार्य सुरुवात गरेको छु। जति बेला एक एक रुपियाँको पनि भ्यालु हुन्थ्यो, आफ्नो पुरानो किताबलाई बेचेर नयाँ किताब ल्याउने चलन भएको ठाउँमा पनि आफूले चाहिँ किताबको पैसै नलिकन अरूलाई दिने गर्दथे, जसलाई जरुरत छ।
एकदमै एकदमै
जरुरतमन्द भएको व्यक्तिलाई सानै बेलादेखि म सहयोग गर्थेँ।
एकदमै हजुर।
अब भने प्रवास लाग्नुभयो, प्रवास कहिलेतिर, कतितिर चाहिँ कहिलेतिर प्रवास लाग्नुभयो? थोरै प्रवासका जोडिएका कुराहरू सुरु गरौँ, अनि त्यसपछि फेरि हामीलाई।
यो प्रवासको पनि आफ्नै कहानी छ सर है।
हजुर हजुर
यो 2005 तिरको कुरा हो। म भर्खरै क्याम्पस पढ्दा पढ्दा अब त्यही त हो होइन, केही गरौँ भन्ने सोचले एउटा दुबई गएको थिएँ म एउटा आदरणीय दाजुकै मार्फतबाट। म कुनै मेन पावरमा धाएर पैसा तिरेर होइन कि मेरो आफ्नै दाजु हुनुहुन्थ्यो प्रकाश मल्ल, परेश मल्ल भन्ने दाजु हुनुहुन्थ्यो गाउँको, उहाँहरूको सपोर्टले म दुबई पुगेको थिएँ।
हजुर हजुर
लुलु हाइपर मार्केटमा काम गर्थेँ मैले।
अह
त्यसमा म बिचमा एकचोटि छुट्टी आएँ, 18 महिनामा म छुट्टी आएँ। छुट्टी आए पश्चात अब बिहे गरियो, घर बुवा मुवा मात्रै भइसिन्थ्यो त्यतिखेर, बिहे गरियो। त्यसको लगत्तै म फेरि दुबई पुगेर अनि 6 महिना समथिङ यस्तैमा फेरि म रिटर्न आएँ होइन।
अह
त्यतिखेर बुवाको पनि अलिकति स्वास्थ्य बिग्रेको हुनाले म त्यतिखेर रिटर्न आएँ र अब म विदेश जाँदिनँ भनेर बसेको व्यक्ति हो नेपालमा। र केही व्यवसायहरू पनि गरियो नेपालमा। हजुरको 2008देखि 2011सम्म 3 वर्षमा धेरै व्यापारहरू यताउता, त्यहीँबाट जीविकोपार्जन हुन्छ कि केही राम्रो हुन्छ कि भनेर धेरै सङ्घर्षहरू गरियो। त्यसको छुट्टै लामो कहानी छ सर त्यसको। र अन्तिममा एउटा विदेश जान्न भनेको मान्छे फेरि कता कताबाट त्यो मोडहरू त्यस्ता आए।
अह
त्यही त हो जिन्दगीका यात्राहरू, कहाँबाट विदेश डोरी लाउरे हुन नगई नहुने परिस्थिति आइपुग्यो।
हजुर।
र त्यस पश्चात म 2011मा सर भन्नुपर्दा अष्टमीको दिन म कुवेत आइपुगेको सर।
2011 अष्टमीको दिनबाट कुवेत यात्रा सुरुवात गर्नुभएका समाजसेवी रुपेन हमाल सर यति बेला हाम्रो माझ हुनुहुन्छ।
एकदमै
यहाँ यति बेला भने म केही कमेन्टहरू पढ्न चाहेँ। यहाँ कमेन्टहरू आएको छ, यहाँ तमाम मनहरू आइपुगिसक्नु भएको छ कार्यक्रममा। सबैलाई नमस्कार, शुभ रात्रि सबैमा भन्नुभएको छ। आवाज नमस्कार सर, राम्रो सुनिएको छ भन्नुभएको छ सुनबहादुर तामाङ सरले। सुनबहादुर तामाङ सरले रुपेन सरलाई हार्दिक स्वागत कार्यक्रममा भन्नुभएको छ सङ्गीता पौडेल स्मृति म्यामले भने। यहाँनिर सरस्वती थिन तामाङलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु भने हेमन्त कठायत सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु। यहाँ हाम्रा एडमिन भन्दै हुनुहुन्छ उपस्थित सम्पूर्णमा साहित्यिक अनुरागी मनहरूमा रात्रिकालीन नमन, यहाँहरूको हरेक पल शुभ रहोस् भन्दै हुनुहुन्छ नम्रा सुवेदी सर भने। गगन विश्व सर, नमन राजन सर अनि हिमाल सर भन्दै हुनुहुन्छ। धेरै धेरै राम्रो छ राजन प्रस्तुति यहाँ भन्दै हुनुहुन्छ, मेरा कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ अनुप तिमल्सिना मेरा मित्र भने। स्वागत छ रुपेन हमाल सरलाई भनेर भन्नुभएको छ। यहाँ तमाम मनहरू आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरेँ। अब भने अहिलेसम्म यहाँले धेरै म आफू जानकार छु र पनि यति बेला भने सर लाइभबाट छुट्नु भएको छ, फेरि म उहाँलाई कनेक्टिङ गर्नेछु। यो नेटवर्क र प्रविधिको माध्यमबाट चल्ने हामी कहिलेकाहीँ हामीलाई अलिकति प्रविधिले धोका दिन्छ र पनि म उहाँलाई जोड्नेछु, उहाँलाई जोड्ने प्रक्रिया मेरो अनवरत रहनेछ। फेरि उहाँलाई मैले एडिङ गरेको छु। माफी चाहे, प्रविधिबाट हामी सबैजनाले सिक्नुपर्छ, प्रविधि नै ठुलो कुरा। सर यहाँलाई फेरि पनि स्वागत छ।
नेट प्रब्लम छ सर, त्यही भएर।
ठिक छ कि छैन? फेरि हामी जोड्यौँ, फेरि आवाज आएको होला, पक्कै पनि आवाज आएको र नआएको जानकारी हामीलाई एडमिन सरहरूले र तमाम मेरा आत्मीय मित्रहरूलाई मैले फेरि गरेँ।
एकदमै क्लियर छ, क्लियर छ सर,
यति बेला भने यहाँले धेरै समाजसेवा गर्नुभएको छ, त्यसमध्येमा आज केही न केही पक्कै सम्झिनुपर्छ। भए त बुदागत रूपमा नै बताइदिनु होला, कहाँ कहाँ के के समाजसेवामा के के काम गर्नुभयो, थोरै बुदागत रूपमा नै भए अझ राम्रो सम्झिन सक्नुभयो भने, नत्र भने अविस्मरणीय कामहरू चाहिँ थोरै बताइदिनुहोस् अनि त्यहाँबाट फेरि।
यो कस्तो हुँदो रहेछ भने राजन सर, यो कस्तो हुँदो रहेछ भने राजन सर, अलिकति काम गर्दै जाँदा अलि धेरै नै काम भए, थोरै समयमा धेरै नै काम गर्न पुग्यो होइन।
हजुर, हो,
त्यसले गर्दाखेरि अलिकति सबै त मलाई नाम त्यति याद भएन, तर म हजुरलाई एउटा मुख्य मुख्य कामहरू के भन्न चाहन्छु भने, म यो समाजसेवामा लागे पश्चात कस्तो व्यक्ति भनेपछि हजुरको कुनै काम गरियो भने त्यो के भइरहेको छ अहिले भनेर म त्यसलाई आफूले कुनै ठाउँमा सहयोग गरिएछ भने त्यसलाई फेरि अर्कोचोटि गएर त्यो सही सदुपयोग भएको छ कि छैन त भनेर आफू स्वयं गएर नदेखेसम्म मलाई विश्वास पनि लाग्दैन।
एकदमै, हजुर हजुर हजुर, हो,
त्यही भएर म आफू धेरै मैले
होइन, त्यो पाटोमा फेरि आउनेछौँ, त्यो पाटोमा हामी फेरि आउनेछौँ, त्यो आर्थिक मामलाको पाटोमा आउनेछौँ। अहिले चाहिँ यहाँले के के काम चाहिँ गर्नुभयो समाजसेवा? मैले समाजसेवी रुपेन हमाल सर भनिरहँदा त्यो शब्द त्यहाँ मेल खान्छ कि खाँदैन भनेर क्लियर भएर अगाडि बढ्नको लागि मैले त भनिराखेको छु, यहाँ समाजसेवी रुपेन हमाल सर मैले प्रसार प्रचार पनि गरिसकेको छु, त्यही भएर सुरुमै अलिकति त्यो चाहिँ त्यहाँबाट सुरु त्यहाँ आउँछु म।
हजुरलाई हजुर हजुर हजुरलाई हजुरलाई होइन, म त्यही कुरामा आउँदैछु। म आर्थिक पाटोमा आएको छैन राजन सर, म त्यही कुरामा आउँदैछु।
हस् हस्
यदि सम्भव भएसम्म म आफै पुगेर सहयोग गर्ने हुनाले यो हजुरको गुल्मीको आगलागी जो बहुत त्यो मान्छेहरू सामानहरू सरपष्ट भएका थिए
हजुर
गुल्मीमा होइन, ठाडा भन्ने ठाउँमा। लुम्बिनी समाज नेपाल कुवेत 1,25,000 जति रकम सङ्कलन गरेका थियौँ त्यसको लागि। त्यो ठाउँमा हजुरको 3 दिन आफूले समय निकालेर उक्त ठाउँमा पुगेर हस्तान्तरण गरेर फर्केको थिएँ म।
हजुर।
त्यस्तै हजुरको प्युठानमा पहिरोले च्यापिएर एउटै घरका पुरिएर एउटै घरका 3-4 जना सदस्य पुरिनु भएको थियो, जसमा म सम्मिलित। यहाँ दर्शन ठकुरी समाज भन्ने कुवेत भन्ने संस्था छ हामी ठकुरीको, त्यो संस्थाबाट मैले 1,05,000 रुपियाँ म आफै स्वयं बोकेर बाढी पानी भएको झरीको बेलामा पनि म आफै आफ्नै खर्चमा नै म प्युठान नै पुगेर सदरमुकाममै गएर म हस्तान्तरण गरेर आएको थिएँ। र त्यस्तै हजुरको अर्घाखाँचीमा एकजना मैले सुने 20 वर्षदेखि एउटै बेडमा सुत्नु भएको छ भन्ने व्यक्ति सुने मैले, र त्यो ठाउँमा गएर उहाँलाई झन्डै 10,000को मैले केही बोरी बिस्ताराहरू, सबै झुलहरू र उहाँलाई लगाउने कपडाहरू सबै गरेर मैले 20 वर्षदेखि सुतिराखेको एउटै बिस्तारामा सुतिराखेको बिस्ताराहरू मैले फेरेर उहाँको कपडाहरू सबै फेरेर आफै स्वयं गएर आएको थिएँ। भन्दै यस्तो कार्यहरू
मैले रुपेन सरलाई थोरै रोक्थेँ, मैले रुपेन सरलाई थोरै रोक्थेँ भने यो कार्य गर्दै गर्दा मलाई यो एउटा जोड्न मन लाग्यो है, मैले अलिक पछि सोध्ने कुरा एउटा जोड्न मन लाग्यो। यो एक्लै गर्नुहुन्छ कि रुपेन सर एकजना मात्रै हुनुहुन्छ कि आफू एक्लैले मात्रै यो सब गर्नुहुन्छ कि कसैले सहयोग, मतलब कसै ग्रुपिङ छ, पार्टी कोही छ या कुनै सङ्घ संस्थामा आबद्ध भएर के छ सर, त्यो पनि बताइदिनुहोस् है।
यो राजन सर, यो कस्तो हुन्छ भने एउटा हामी संस्थामा लागेको मान्छे र संस्थाभित्रको मान्छे भन्नु कहिले पनि एक्लै हुँदैन। एउटा संस्था सिङ्गो संस्था नै हुन्छ, संस्था मेरो पछाडि हुन्छ, किनभने म कुनै तर संस्थामा हामी 50-60 जना हुन्छौँ, 100 जना हुन्छौँ, तर त्यो सबै मन भनेको सबैबाट आउँदैन। र मलाई त्यो मन छ जुन म आफूले गर्न चाहन्छु। र म हिजो यो लुम्बिनी समाज नेपाल कुवेत भन्ने संस्थामा म लागिरहेको छु विगत 5 वर्षदेखि। सदस्य हुँदा पनि म त्यही रफ्तारमा थिएँ, सचिव हुँदा पनि त्यसैमा, महासचिव हुँदा त्यसैमा, अध्यक्ष हुँदा पनि त्यहीमा। मैले प्रश्न खोजेको के भने म एक्लै होइन कि संस्थाबाट, जो संस्थाबाट जाँदा म आफ्नो प्राइभेट खर्चमा म जाने गर्दछु।
हो हो
संस्थाबाट पैसा नकटाइकन म आफ्नो प्राइभेटमा 3 दिन लागे पनि 4 दिन लागे पनि म आफ्नो प्राइभेट खर्चमा गएर हामीले संस्थाबाट जति उठाउँछौँ त्यो रकम चाहिँ त्यहीँ भुक्तान गर्ने, जति उठ्छ त्यति भुक्तान गर्ने तरिका। त्यही भएर मैले भन्न खोजेको हजुरलाई यो मैले सम्झनु पर्ने कार्यहरू भन्दाखेरि यस्तै यस्तै कार्यहरू नै हुन्छ र आफूले प्राइभेट गर्ने त गरिराखेको हुन्छ। जस्तो एकजना दिदी यहीँ कुवेतको फरवानिया हस्पिटलमा 31 दिनदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो र हामी एउटा सर्वे गर्न जाँदाखेरि दूतावास परिवारसँग जाँदाखेरि त्यहाँ एउटा अचानक भेट्यौँ त्यो दिदीलाई र उहाँको घरसँग सम्पर्क गर्नलाई उहाँलाई निकै अप्ठ्यारो परेको रहेछ र मेरो नम्बरमा उहाँको घरको नम्बर मागेर मैले सम्पर्क गर्दै गर्दा मैले उहाँलाई एउटा झन्डै 10,000 पर्ने मोबाइल र नेट सिम किनेर मेरो आफ्नो व्यक्तिगत खर्चमा उहाँलाई उपलब्ध गराइदिएको थिएँ, जसले बारम्बार घर परिवारसँग कुराकानी भएर उहाँ नेपाल जान सफल पनि हुनुभयो। र अर्को यस्तै सम्झिनु पर्दा एकजना हाम्रै नवलपरासीको भाइ विगत 10 वर्षदेखि यो भेडीगोठ गरेर बस्नु भएको रहेछ। हामीलाई अब जहिले जानकारी आयो, मलाई नेपालबाट जहिले साथीहरूले फोन गर्नुभयो, त्यही दिन राति नै मैले झन्डै नेपाली 3500 खर्च गरेर म राति नै गएर उहाँलाई भेटेर आएँ र लगत्तै उहाँलाई त्यहाँबाट कसरी निकाल्न सकिन्छ, घर कसरी पठाउन सकिन्छ भन्ने प्रोसेस चालेर झन्डै 2 महिनाको अन्तरमा हामीले घर पठायौँ र उहाँको अहिले वैवाहिक जीवन सुन्दर भएर एउटा बच्चा पनि भएको छ। त्यो सबै न्युज आउँदाखेरि एकदम खुसी लाग्छ। अब यो अर्थमा भन्नुपर्दा एउटा कति कुराहरू आफ्नो पर्सनल तरिकाले पनि गइएको हुन्छ र धेरै कुरा हामी सङ्घ संस्था र कुवेतका सामाजिक अभियन्ताहरूबाट नै चलिएको हुन्छ।
धेरै कुराहरू, नयाँ कुराहरू थाहा पाइयो। मैले जति चिनेको थिएँ त्योभन्दा पनि बढी चिन्ने मौका पाएँ आज। धेरै धेरै आभारी छु।
अझ हजुरलाई म एउटा रोचक कुरा भन्न चाहन्छु। के भने एकजना मेरो गाउँले भाइ हुनुहुन्थ्यो दुबईमा, पछि चिने मैले, पहिला त चिन्ने मौका पाएको थिइनँ र उहाँ एउटा भिजिट भिसामा जानुभएको रहेछ। भिजिट भिसामा गएर उहाँ कुवेत के अरे दुबईमा काम गर्दै गर्दा उहाँ त आउट हुनुपर्ने भिसा लगाउनलाई त उहाँको मान्छेले चाहिँ आउट नगराएर उहाँलाई त्यहीँ काम गराइराखेको रहेछ।
हजुर।
उहाँको नामबाट गाडी पनि निकालेको रहेछ।
ओहो।
उहाँलाई चाहिँ दुनियाँदार गरेर फसाइदिएको र उहाँ घर आउन खोज्दा फेरि आउन सक्नु भएन। उहाँ विभिन्न प्रब्लमले गर्दा परदेशमा त्यही त हो नि सर, होइन? अब नसक्दा उहाँ एउटा दूतावासबाट एउटा पेपर गराएर केही छुट हुन्छ कि भनेर पेपर गराएर निस्किँदा फेरि सिआइडीले छोपेर लगेछ उहाँलाई है। सिआइडी पुलिसले छोपेर लिएर गएपछि उहाँ हराउनु भयो, सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन भएपछि उहाँका श्रीमती मेरो घरमा गएर मेरो मुवासँग मेरो नम्बर मागेर मलाई सम्पर्क गर्न थाल्नुभयो र उहाँले सबै सुनाउनु भयो, मेरो श्रीमान यसरी यसरी 4 दिनदेखि बेखबर हुनुहुन्छ, ल दाई, उहाँ गाउँले भएको हुनाले ल दाई जसरी हुन्छ मलाई यसरी सहयोग गरिदिनु पर्यो भन्ने खबर आयो। लगत्तै मैले दुबईमा अग्रज दाजुहरू साथीहरूलाई सबैलाई सम्पर्क गरेर सबै पुलिस स्टेसन पठाएर उहाँको कहाँ हुनुहुन्छ भन्ने पहिला त मान्छेलाई सम्पर्कमा ल्याउनु पर्यो, कहाँ हुनुहुन्छ भन्ने सम्पर्कमा ल्याउन सफल भइयो झन्डै एक हप्तामा। त्यस पश्चात फेरि उहाँलाई 1900 त्यहाँको दिराम भन्छ सायद है, के भन्छ दुबईको
विराम विराम विराम।
दिराम, 1900 दिराम तिर्न लगाएको थियो र हामीले त्यहाँ साथीहरूलाई मैले खबर गरेर 1900 दिराम तिरियो र पश्चात फेरि हामीलाई 1200 समथिङ दिराम चाहिएको थियो। मैले यहाँबाट 1000 दिराम यहीँबाट आफूले पठाइदिएको थिएँ। साथीहरूलाई के भनेको थिएँ भने म यहाँबाट पठाइदिन्छु, त्यसपछि हजुरहरू त्यहाँ कलेक्सन भएपछि मलाई रिटर्न गरिदिनु होला भनेर मैले उहाँको परिवारलाई नै भनेको थिएँ। उहाँलाई लागेको खर्च म हाल्छु, तर पछि चाहिँ यो समाजसेवामा होइन कि यो हाम्रो आन्तरिक कुरा हो, यो हजुरले चाहिँ मलाई रिटर्न गरिदिनु होला भनेर मैले अहिले तत्कालको लागि म गर्न सक्छु भनेर मैले त्यसरी उहाँलाई कुरा राखेर गर्दा साथीहरूले पैसा उठाउन जम्मा गर्न सफल हुनुभयो र उहाँलाई झन्डै एक महिनामा त्यो सबै केस उम्काएर हामीले 3200 दिराम खर्च गरेर मेरै संयोजकत्वमा उहाँलाई नेपाल फर्काउन सफल भइयो र उहाँले अहिले परिवारसम्म एउटा नयाँ जिन्दगी पाएको अनुभव गर्नुभएको छ।
धेरै मार्मिक कथा। यहाँ यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर हुनुहुन्छ। उहाँका कुराहरू सुन्दै गर्दा यस्ता नेपालीहरू पनि प्रवासमा बस्छन् के यस्ता नेपालीहरू पनि अझै छन्, यी हुन् मेरा नेपाली भनेर गर्व गर्ने ठाउँ छ। यति बेला भने मैले यहाँलाई अर्को प्रश्न राख्न जाँदैछु, अलिक समाजसेवाको विरुद्धमा छ भनौँ। सामाजिक अभियन्ताहरूलाई विशेष गरेर समाजसेवामा लाग्नेहरूलाई एकातिरबाट यस्तै राजन पालले जस्तो वाउ वाउ गर्ने पनि छन् भने अर्कोतिरबाट अलिकति आर्थिक अनियमितता गर्यो, हिनामिना गर्यो भनेर भन्नेहरूको पनि लर्को छ होइन?
एकदम
सामाजिक अभियन्ताहरूलाई जसले देश र जगतका लागि सेवा सत्कारको कार्यमा लागेको हुन्छ तिनलाई यस्ता किसिमका भन्ने व्यक्तिहरूको यहाँ एक किसिमको लर्को छ, लाइन छ कि तिनलाई ती व्यक्तिहरू मन पर्दैन र तिनीहरू जहिले तिनका नेगेटिभतिर जान्छन्, नकारात्मक सोचतिर तिनलाई लगिरहेको हुन्छ। तपाईँको लाइफमा पनि कुनै त्यस्तो व्यक्तिहरू आएका छन्, कुनै त्यस्ता घटनाहरू घटेका छन्? यदि कोही घटेका छन् भने के यहाँ आज प्रश्न गर्न सकिन्छ? केही त्यस्ता घटनाहरू आइपरेका छन् कि अहिलेसम्म?
एकदम राम्रो, एकदमै राम्रो, एकदमै राम्रो कुरा उठाउनु भयो राजन सर, होइन? किनभने यो सामाजिक क्षेत्रमा लागेपछि यस्ता कुराहरू झेलिरहनु पर्छ, यो यसलाई एउटा प्रसादकै रूपमा आफूले ग्रहण गर्न सक्नुपर्छ र मैले ग्रहण गरिराखेको छु।
हो, यसलाई तागत हुनुपर्छ।
यो कुनै नौलो कुरा होइन सर यो है। तर कतिले समाजसेवाको नाममा त्यो काम गरेका पनि छन्, त्यो त सत्य पनि हो।
हजुर
र मेरो आफ्नो व्यक्तिगत लाइफमा यो कुरालाई मैले कसरी लिन्छु भने विगत 2 वर्ष भयो होला सायद, म त्यतिखेर लुम्बिनी समाज नेपाल कुवेतमा महासचिवमा कार्यरत थिएँ र एउटा झन्डै 1 वर्ष भइसकेको बिरामी
हजुर हजुर
तारा थापा भन्ने हुनुहुन्थ्यो, जसलाई प्रेसर हाई भएर ढल्नुभयो। ढले पश्चात उहाँलाई उहाँका नजिकका इष्टमित्रहरूले चाहिँ एउटा यहाँको जारा हस्पिटल भन्नेमा लगेर भर्ना गर्नुभएको थियो। र 1 वर्ष पश्चात त्यो कताबाट मैले न्युज थाहा पाएँ, उहाँ बिरामी भएको 1 वर्ष भइसकेको रहेछ है।
हजुर हजुर अह
उहाँको प्यारलेसले गर्दा यो हर नचल्ने भएको रहेछ, एक साइडको हर नचल्ने भएको रहेछ। उहाँ बिस्तारामा हुनुहुन्थ्यो। अब यहाँ साथीभाइहरू भन्न त पछि अब मैले निकालेको न्युज, मैले निकालेको न्युज भन्ने होडबाजी पनि भयो। तर मैले जसको न्युज देखेँ त्यो धेरै पछि देखेँ र मैले जसको न्युज देखेँ उसैको नाम भन्ने भएँ। र त्यो भन्दाखेरि त्यो देखे पश्चात मेरो संस्थाको अध्यक्ष, उपाध्यक्ष र म महासचिव 3 जना गएर हामी भेट्यौँ। भेटेपछि उहाँलाई घर जाने भनेर सोद्धाखेरि अनि बोल्न सक्नुहुन्थेन, अब खालि घर जाने भन्ने बिचरा। अनि उहाँका इष्टमित्रहरू उहाँलाई जसले हेर्नुहुन्थ्यो उहाँलाई चाहिँ मैले कुरा गरेँ, उहाँलाई घर के छ कसो छ भन्दा घर पठाइयो भने हेर्न सक्ने हुनुहुन्छ भन्ने कुरा भयो। अनि मैले लगत्तै ल एउटा अभियान चालौँ, तारा थापा बचाउ अभियान चालौँ भनेर मैले अध्यक्षसँग सल्लाह गरेँ। एचपी खत्रीजी हुनुहुन्थ्यो अध्यक्ष र रमेश पाल्पाली भन्ने पाल्पाको मेरो उपाध्यक्ष हुनुहुन्थ्यो।
अह
अनि हामी 3 जना सल्लाह गरेर तारा थापा बचाउ अभियान भन्ने गरियो। गर्दाखेरि अब यहाँ त विभिन्न सङ्घ संस्था छन्, काम गर्ने त अब कमै मात्रै हुन्छन्।
अह
गर्दा कता कता एनआरएनए कुवेतका सरहरूलाई यो कुरा अलिकति अपत जस्तो भयो जस्तो भएर उहाँहरूले चाहिँ अलिकति के गरे कसो गरे भन्ने कुरा आए।
अह
त्यहाँ गर्दा गर्दा हामीले यो अभियान चालेर उहाँहरू पनि साँच्चिनुहुन्छ, दूतावासलाई पनि हामीले पत्र बुझाएका छौँ।
अह
बुझाउँदाखेरि अभियान चालियो। अभियान चालेपछि हजुरको झन्डै 5 लाख रुपियाँ कलेक्सन गर्न तयार भइयो, सफल भइयो 2 महिनामा। अब 5 लाख जति सफल भइयो।
नेपाली 5 लाख।
सफल हुँदा हजुर नेपाली 5 लाख रुपियाँ उठाउन सफल भइयो र उहाँलाई नेपाल पठाउने प्रोसेस गर्यो। एकचोटि एयरपोर्टमा लगेर फर्केर आइयो हामी, ट्राभल्स डकुमेन्ट नमिलेको हुनाले।
हजुर
त्यस पश्चात फेरि डकुमेन्ट गराएर पठाउँदा हाम्रो कस्तो हुन्छ भने पैसा उठाउने आफ्नै तरिका हुन्छ। हामी आवश्यक नपरेसम्म पैसा उठाइँदैन र जति पैसा आवश्यक परे उठाइन्छ त्यो अपडेट गरिन्छ, फेसबुक मार्फत सार्वजनिक गरिन्छ र जति पैसा आएको छ फेसबुकमै। मलाई मेरा अभियानमा हजुरले भन्नुपर्दाखेरि जति पनि मेरो अभियानमा पैसा उठेका छन् कि छैनन् भन्ने हजुरले फेसबुकबाट प्रष्ट पाउनुहुनेछ हिसाब किताब। र त्यो बेगर कोही पनि एकजना व्यक्ति, एकदमै कोही पनि एकजना व्यक्ति मैले यसलाई यति पैसा दिएको थिएँ यसले फेसबुकमा हालेन भनेर आउनुभयो भने म त्यसको लागि के सजाय भोग्न तयार हुनुपर्ने हो, म त्यसको लागि एकदमै तयार हुन्छु।
पारदर्शी पारदर्शी।
र त्यही अर्थमा आउँदाखेरि त्यो तारा थापा बचाउ अभियानमा हामीले पैसा उठाउँदै जाँदा उहाँलाई घर पठाउने प्रोसेस पनि गरेका थियौँ। र घर अब हजुरलाई थाहै छ कतिजना एउटा मौका छोपिराखेको हुन्छ, त्यस्तै उहाँको पनि आफन्तीले मौका छोपिराखेको हामीले खबर पाइयो।
हो
खबर पाउँदा हामीले उहाँलाई जति चाहिन्छ पैसा हस्पिटलमा दबाई गर्दाखेरि त्यति त्यति 50,000 1 लाख, 50,000 1 लाख हामीले किस्ता किस्तामा उहाँलाई चाहिँदाखेरि जहाँ चाहिन्छ त्यहीँ पठाउने काम गरियो। त्यो गर्दा त्यो बिचमा चाहिँ मैले त्यो कुरा भोग्नु पर्यो कि, किनभने मैले त पैसा उहाँलाई दबाई होला भनेर होइन, पैसा खेर नजाओस् भनेर मैले त्यसरी अड्कली अड्कली पठाइदिएको थिएँ सबै संस्थाकै रोहबरमा। तर यहाँ हाम्रा विरोधीहरू कोही हुन्छ नि, काम गरेको मन नपराउनेहरूले चाहिँ बाहिर गाईगुई गर्नुभएछ कि यसरी यसरी पैसा उठाएर राखेको छ रुपेन हमालले, यस्तो यस्तो भन्ने गाईगुई आएको रहेछ। अनि मैले के गरिदिएँ, हजुरको घरमै मेरा संरक्षकहरूलाई पठाएर जति पनि दबाई गरेर रहेको बचत थियो मैले उहाँहरूलाई एउटा संरक्षकलाई, दुईजना संरक्षकलाई घर पठाएर उहाँहरूको आफन्तीको हातमा हस्तान्तरण गरेर त्यो च्याप्टर क्लोज गर्न पठाएँ। हामीले त्यो पैसा पठाइदिएको भए उहाँको छोराले मोटरसाइकल किनेर चढ्नलाई रेडी भएको उहाँका गाउँलेहरू घर वरिपरिकोले बताउनु भयो। त्यो मैले कानले, मेरो कानले सुन्न परेन कि मेरो संरक्षकहरूले सुन्नु पाउनु भयो। मेरो कानमा परेको भए म झुटो हुन्थेँ म, तर उहाँहरूले सुन्नुभयो, उहाँहरूले मलाई बताउनु भयो। त्यही भएर यो कुराहरू सर सामाजिक क्षेत्रमा लागिसकेपछि यो कुरा गर्ने पनि छन् र हामीले चाहिँ पचाउन सक्नु पनि पर्छ। तर आफूले सत्कर्म गर्ने हो, त्यो ठाउँ आफूले राख्नु हुँदैन, त्यो ठाउँ छोड्नु हुँदैन। त्यो हजुरले भनेको भनाइमा एउटा सत्यता पनि छ र अब हामीले आफूले जति राम्रो गरे पनि फलानाले यति उठायो, फलानाले यति खायो भनेर कसैले पनि छोड्दैन। त्यो पछि लागियो भने कहिले काम गर्न पनि सकिँदैन सर।
एकदमै एकदमै आभारी रहेँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर, प्रत्यक्ष रूपमा कुवेतबाट जोडिनु भएको छ भने यहाँनिर सन्त लन्साल सर भन्दै हुनुहुन्छ नमस्कार सर भनेर। त्यसै गरेर माधव पौडेल असल यात्री सर भन्नुहुन्छ आज प्रत्यक्ष कार्यक्रम हेरेर बच्न नपाए पनि समाज सेवाका चुनौती, समस्या, उपलब्धिहरूको बारेमा प्रश्न पारिदिनुहोस् है रुपेनजी, आम समुदायहरूमा भन्नुभएको छ। हामी यो प्रश्नलाई केही बेरमा लिनेछौँ सर, होइन यो प्रश्न क्लियर गरिदिनुहोस् किनकि उहाँ ड्युटीमा हुनुहुन्छ, यो प्रश्न क्लियर गरिदिनु होला थोरै, त्यसपछि फेरि म अर्को प्रश्न राख्नेछु किनभने उहाँ ड्युटी हुनुहुन्छ र मैले अरू सर्जकहरूलाई यो पनि जानकारी गरेँ कि अबको 5-7 मिनटपछि फेरि म यहाँहरूको प्रश्नहरू लिनेछु। यति बेला भने माधव सरको प्रश्नको चाहिँ जवाफ दिनु होला, उहाँ ड्युटीमा हुनुहुन्छ यति बेला।
धन्यवाद राजन सर र माधव सरलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। र माधव सरको प्रश्नतिर गएँ म अहिले। यो समाजसेवाका चुनौती भन्ने बित्तिकै हामी त परदेशमा भएकोलाई त सिधै नै चुनौतीमा छ भन्ने सोच्दा पनि हुन्छ।
एकदमै हजुर हजुर
किनभने एक त हामी सङ्घ संस्था खोलेर बस्ने मान्छेहरू हामी लिगली तरिकाले छैनौँ,
हो, त्यो पनि गल्फ मुलुकमा, खाडी मुलुकमा, त्यो पनि खाडी मुलुकमा अझ होइन, गल्फमा जहाँ फ्रिडम छैन।
हामी एउटा दूतावास थ्रु नै गर्ने हो। हामी जति खाडी मुलुकमा हेर्नु होइन, एक त अब रोजगारीको लागि हामी त्यति राम्रो रोजगारीमा आएका पनि छैनौँ, एक त चुनौती त्यसैमा छ।
हजुर
भएन भनेर यो अब समाजसेवामा लाग्दाखेरिका चुनौती भनेका हामीले यहाँ हर चिज हजुरको एउटा हस्पिटलमा बिरामी भेट्न गयो भने नि हामीले त्यहाँ चुनौती नै मोल्नुपर्छ। त्यहाँ हामीले राम्रोसँग उनीहरूको बोली वचन पनि पाइँदैन, सेवा पनि पाइँदैन, बिरामी भएर जाँदा पनि पाइँदैन। भनेपछि हामी सेवा गर्न जाने त कति ठाउँमा त बिरामीलाई भेट्न पनि नदिएको उदाहरण पनि छ, साथीहरू पनि हुनुहुन्छ साँच्ची त्यसमा होइन।
एकदमै
त्यसले गर्दाखेरि कति ठाउँमा अब चेलीबेटीहरू अप्ठ्यारोमा पर्नु भएको हुन्छ, हामीले उहाँलाई दूतावासबाट नै उहाँ दूतावासका सदस्यलाई लिएर जाँदा पनि हामी भेट्न नसक्ने, उहाँहरू बाहिर आउन नसक्ने, त्यो पनि एउटा समस्या नै भयो हामीले काम गर्दाखेरि होइन। र विभिन्न छन् सर, यो हामी हर चिजमा समस्या मोल्नु नै पर्छ। सबै जे काम गर्दा पनि समस्या मोलेर भोलि हामीलाई एउटा नचिनेको नम्बरबाट फोन आउँदाखेरि नि अस्ति मैले फलाना काम गरेको थिएँ, फलानाले त हानेन भनेर डराउन पर्ने त्यो ठाउँ छ क्या सर। समस्या भनेको एउटा नयाँ नम्बरबाट कल आउँदाखेरि पनि कतै फलानु मान्छेले त होइन भनेर एकदमै समस्या भन्ने कुरो त धेरै नै छ सर, यहाँ सुनाएर साध्य नै छैन।
गाह्रो छ।
र त्यसैमा एउटा मजा के छ भने जब मेरो मनदेखि नै एउटा समाजसेवा गर्छु भनेर लागेको छु, चुनौतीलाई सामना गर्छु भनेर लागेको छु, अरूको मुखमा मुहारमा एउटा हाँसो ल्याउँछु भनेर लागेको छु भनेपछि यो समस्या छ यो छ भनेर दबेर बस्ने कुरो पनि भएन। हामी त अर्काको उद्धारमा लागेको मान्छे त भोलि बिहान ज्यानै दिन पनि तयार भएर लागेका हुन्छौँ। त्यसकारण समस्या धेरै छ, तर उपलब्धिमा अब हामीले एउटा भनेको जस्तो मैले एकजना भेडी गोठी गर्ने 10 वर्षसम्म आफ्नो देश जान नपाएका भाइ, जबकि उहाँकी श्रीमती पनि अब सम्पर्कमा नआएपछि श्रीमती पनि घर बस्ने कमै हुन्छन्, कमै मात्रामा हुन्छन्, सबैलाई भन्न खोजेको होइन, कमै मात्रामा हुन्छन्। उहाँले श्रीमतीले पनि उहाँको घर छोडेर जानुभयो होइन। त्यो व्यक्ति आज घर पुगेर दाइ मैले बिहे गरेँ, दाइ मेरो बच्चा भयो, दाइ म दोकान गर्दैछु भन्दा त्यो उहाँहरूको एउटा मुहारमा हाँसो आउनु नै मेरो सबभन्दा उपलब्धि मान्छु सर मैले।
मैले यही प्रश्नमा फेरि यहाँलाई जोडेँ, यी समाजसेवा गर्दै गर्दा जब यस्ता किसिमका सफलताका कथा भनौँ, उसले आफ्नो जीवनमा नयाँ मोड आएको कुरा सुनाइराख्दा कस्तो फिल गर्नुहुन्छ? थोरै फेरि बताइदिनुहोस् यो कुरा।
त्यही मैले भनिसकेँ राजन सर होइन, म आफ्नो दुःख, मेरो आफ्नो व्यथा, आफ्नो कथा आफ्नै ठाउँमा छ होइन। मैले मेरो छोराछोरीको अलिकति उनीहरूलाई कम शिक्षा हुन्छ कि अलि कमसल खालको कपडा लाएर हुन्छ कि, मेरो आफ्नै व्यवहारमा पनि हिजो म कुवेत आउने बित्तिकै त म यो क्षेत्रमा त लागेको थिइनँ। त्यतिखेरका मेरा ड्रेसअपहरू, त्यतिखेरका मेरा आनी बानीहरू र अहिले म जुन आफ्नो जिम्मेवारी लिएर एउटा सबैले हजुरले भन्नुहुन्छ, अरूले भन्नुहुन्छ, एउटा समाजसेवी भनेपछि अहिलेका आनी बानीमा नै यति फरक हुन्छ कि त्यो कल्पनै नगरौँ, त्यति फरक भइसकेको छ।
बिल्कुल
भनेपछि हामी यो समाजमा समाजसेवी गरेर अर्काको मुहारमा खुसी ल्याउन चाहने व्यक्ति,
हो, बिल्कुलै बिल्कुलै
त्यही भएर उहाँहरूको मुहारमा खुसी, एउटा बिरामी भए तापनि उसको साथमा गएर म एउटा राम्रो राम्रो कुरा गरेर ऊ हाँसिदियो भने मलाई आनन्द आउँछ।
बिल्कुल। यति बेला भने मैले यहाँ धेरै सर्जकहरू आइसक्नु भएको छ। प्राय यति बेला प्रवासको बसाइबाट हामीसँग जोडिनु भएको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ, यति बेला मेरो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर। रुपेन हमाल सरलाई मैले कुवेतबाट प्रत्यक्ष रूपमा उहाँसँग भलाकुसारी गर्दैछु। यति बेलाको यो बसाइमा ऋषि लामिछाने सरलाई पनि कार्यक्रम वाचिङ गर्दै गरेको देखिरहेको छु भने पुष्कर अधिकारी मेरो प्यारो भाइलाई पनि कार्यक्रम हेर्दै गरेको देखिरहेको छु। त्यसै गरेर राजु रिजाल सर पनि कार्यक्रम हेर्नुको लागि कार्यक्रममा आफ्ना जिज्ञासाहरू लिएर आइपुग्नु भएको छ भने सृजना पाण्डे म्याम पनि आउनु भएको छ। नमस्कार रुपेनजी, सही कुरा गर्नुभयो भन्दै हुनुहुन्छ नवीन लोप्चान सरले भने नमन नमस्कार सर भन्दै हुनुहुन्छ सृजना पाण्डे म्याम। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सङ्गीता पौडेल म्याम भने यहाँ कार्यक्रम सफलताको कामना गर्दै बिदा हुन्छु यति बेला भने प्रवासको बसाइमा काम गर्दैछु भन्ने किसिमको जानकारी दिँदै हुनुहुन्छ हाम्रा सक्रिय एडमिन माधव पौडेल असल यात्री सर। यहाँहरू सम्पूर्ण स्वागत गर्दै यो बसाइमा समाजसेवी रुपेन हमाल सरसँग भलाकुसारी गर्दैछु प्रत्यक्ष रूपमा है। अब भने सामाजिक कार्य एउटा यस्तो कार्य हो जसले आफ्नो मनमा खुसी दिन्छ। सामाजिक कार्य गरिसके पछाडि म आफूलाई नै भाग्यमानी ठान्छु या आफूलाई धेरै खुसी महसुस गर्छु, जबकि म सामाजिक कार्यका लागि आफ्नै बच्चाको खाने थालबाट पनि काटेर भए पनि सामाजिक कार्यमा म लगाउँछु भन्दै गर्दा हाम्रो देश नेपालमा सामाजिक कार्यलाई चाहिँ कसरी हेर्छन् नेपालका समस्त नेपालीहरूले, कस्तो तरिकाले हेर्ने छ र विशेष गरेर राज्यले कस्तो तरिकाले हेरिरहेको छ सामाजिक अभियन्ताहरूलाई, यो विषयमा थोरै जानकारी गराइदिनुहोस्।
यो प्रायः सर यो कस्तो हुन्छ भने सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको एक थरी कस्तो हुन्छ, सामाजिक कार्य गरेको हुन्छ, आफ्नो तर्फबाट 100% दिएको हुन्छ, उसले धेरैको मुहारमा हाँसो पनि ल्याएको हुन्छ, खुसी पनि ल्याएको हुन्छ। एक थरी कस्तो हुन्छ भने एउटा सटिक एउटा भन्दाखेरि यो प्रचार मुख भन्छु मैले त होइन, जति उहाँहरूले गर्नुभएको हुन्छ त्योभन्दा बढी प्रचारात्मक हुन्छ। यो प्रचार खाले कामहरूले चाहिँ बढी नै चर्चा पाएको देखेको छु। र मेरो आफ्नो व्यक्तिगत भोगाइमा जब मेरो कुनै बेला दिन प्रतिदिन कुवेतमा मैले समस्याहरू समाधान गर्दै जाँदा एउटा स्ट्याटसबाट पनि उहाँहरूले आनन्द लिनुहुन्थ्यो। हजुरको भोलि बिहान उठ्दाखेरि के नयाँ काम गर्नुभयो भन्ने हामीलाई हुन्छ, हजुरको स्ट्याटसको प्रतीक्षामा हुन्छ भनेर नेपालबाट मलाई एकदमै सपोर्ट गर्नुभएको, म कुवेतमा हुँदा नेपालबाट एकदमै सपोर्ट गर्नुभएको भनेको पिएनसिसी नेपाल हुनुहुन्छ उहाँ, र उज्यालो नेटवर्कका साथीहरू हुनुहुन्छ, मोहन सर लगायत अरू हुनुहुन्छ।
अन्यथा हामीले यहाँ कुवेतमा जति पनि गर्छौँ हामी एउटा आत्मसन्तुष्टिको लागि नै गर्छौँ। र नेपालमा भन्नुपर्दा मेरो गाउँघरमा जाँदाखेरि उहाँहरू चाहिँ एकदमै म त्यहाँ हुँदाखेरि निकै खुसी महसुस गर्नुहुन्छ कि भाइले यस्तो यस्तो काम गरेको छ, हामीलाई आनन्द आउँछ यहाँ हेर्दा, उहाँ यस्तो काम गर्नुभएको छ, आनन्द आउँछ हेर्नु। हामी एक हिसाबले भन्दाखेरि प्रचार खाले काम भन्दा नि एउटा हुन्छ नि राहत दिने काम, त्यसमा लागेको हुनाले खासै त्यति नेपालबाट चाहिँ सहयोग नपाएको महसुस छ मेरो।
नै मलाई यस्तो लाग्छ सर कि कतिपय कामहरू तपाईँहरू त्यो काम गर्नुहुन्छ जुन राज्यले गर्नुपर्ने हो, जुन देशको मतलब हाम्रो सरकारले गर्नुपर्ने हो, राज्यको तर्फबाट गर्नुपर्ने काम पनि रुपेन हमालले गरिरहँदा राज्यको भनाइ या राज्यको के किसिमको हेराइ छ, मैले यो तर्क राख्न खोजेको थिएँ। किनभने विदेशमा फँसेको व्यक्तिलाई देशमा निकाल्ने काम त राज्यको हो नि, आफ्नो देशको नागरिक हो नि।
यो राजन सर हजुरको मैले कुरा काटेँ।
यद्यपि हाम्रो पनि प्रतिरक्षाको विषय हो।
यसमा कस्तो हुँदो रहेछ भने यसमा कस्तो हुँदो रहेछ भने उहाँहरूको पनि आफ्नै प्रावधान हुँदो रहेछ, उहाँहरूको आफ्नै संविधानमा बाँधिएको हुनुहुँदो रहेछ। अब हजुरलाई मैले धेरै चर्चा गर्नै चाहिनँ, हाम्रो नेपाली दूतावास राजदूतावास कुवेतमा यहाँ नेपाली दूतावास छ, हजुरलाई थाहै भएको कुरा हो होइन। अब यतिसम्म आयो कि राजदूतावासको लागि म आफूले एउटा तीनजनाको इलिगल तीनजना दाजुहरूको लास नेपाल पठाउनको लागि म आफूले कलेक्सन गरेर एउटा संस्थाबाट भन्दा नि मैले व्यक्तिगत तरिकाले, अब म एउटा अध्यक्ष भएपछि त म संस्थामा त्यसै छु, म एउटा व्यक्तिगत तरिकाले सबैलाई हार गुहार गरेर मैले पैसा कलेक्सन गरेर नेपाल पठाएको पनि छ।
एकदमै
अब यसमा हजुरलाई मैले के भन्न खोजेँ भने अब मैले सरकारले गर्ला, नेपाल सरकारले गर्ला, एम्बेसीले गर्ला भनेर कुरेँ भने त त्यो लास त 6 महिना बस्ने भयो नि होइन र?
हो हो हो।
हामीले त एकजना नेपालीको लास जति सक्दो छिटो हामीले नेपालीले भन्न खोज्दाखेरि 13 दिनभित्र नेपाल पठाउन सकियो भने त काजक्रियाहरू गर्नुहुन्छ, छिटै गर्नुहुन्छ, अन्य कार्यहरू गर्नुहुन्छ। त्यसकारण मैले कस्तो गर्छु भने दूतावास यहाँ नेपाल दूतावास हुनुहुन्छ, उहाँसँगबाट मैले के सहयोग लिन सक्छु त्यो नै गर्छु र मैले के दिन सक्छु भन्दा यो नियम कानुनतिर सहयोगतिर नगएर हामी कसरी आदान प्रदान गर्न सकिन्छ त्योतर्फ लाग्छु सर म।
यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर, कुवेतबाट प्रत्यक्ष रूपमा हामीसँग भलाकुसारी गर्दै हुनुहुन्छ, अन्तर्वार्ता गर्दै हुनुहुन्छ। यहाँनिर तमाम मनमुटुहरू जोडिनु भएको छ। राजु सर नमस्कार भन्दै हुनुहुन्छ। राजु सर यहाँलाई धेरै धेरै स्वागत छ। लगायत यहाँ एकदमै सराहनीय काम गर्नुहुने समाजसेवी रुपेन सरलाई सलाम छ भन्नुभएको छ सङ्गीता शर्मा म्यामले भने। यहाँ तमाम मनमुटुहरूले कार्यक्रम हेरिरहनु भएको छ। यहाँहरूलाई म भन्दैछु अबको दुईटा प्रश्न मसँग बाँकी छ, त्यसपछि यहाँहरूको पालो आउनेछ, प्रश्न तयार गर्दै गर्नुहोला पनि भन्न चाहे। अब भने यति बेला कुन सामाजिक काममा व्यस्त हुनुहुन्छ, अहिले गर्दै रहेको प्रेजेन्टमा गर्दै रहनु भएको सामाजिक कार्यका बारेमा बताइदिनुहोस् न सर, अहिले गर्दै रहनु भएको।
एउटा कुरा कस्तो भने राजन सर, म यही काममा भन्ने छैन अहिलेलाई, लगत भन्दाखेरि अहिले लगत्तै भन्दाखेरि
यो तत्कालमा भगीरथसँगको कुरा छ क्यारे होइन, भगीरथ चापागाई समथिङ।
म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु।
हजुर मैले हजुर
म कस्तो भने एउटा कुनै केस गरिरहेको छु भने मैले सर्टकटमा अरू केही केस गर्न सक्ने छु भने पनि गइरहेको हुन्छु र सुनिराख्नु भएको छ नि है
एकपटक यसलाई फेरि रिपिट गरिदिनु पर्यो, थोरै नेट बिचमा कट भएको छ।
यो हाम्रो। हजुर हजुर, त्यही भएर राजन सर यो कस्तो छ भने म एउटा कुनै काममा लागेको छु भने त्यो एउटा काम गर्दा गर्दा अर्को पनि हामीले केही गर्न सकिन्छ, मैले केही गर्न सक्छु भनेपछि म त्यतातिर पनि लाग्ने व्यक्ति भएको हुनाले हाम्रो भागीरथ चापागाई सर विगत 2 वर्ष भइसक्यो उहाँको एक्सिडेन्ट भएको, एउटा गाडी एक्सिडेन्टबाट बिरामी हुनुभएको थियो र उहाँ एक्सिडेन्ट हुँदाखेरि उहाँको छोरा उहाँको सँगै हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो एक्सिडेन्ट भए पश्चात हस्पिटलमा, र हस्पिटलमा छोरा भेट्न जानुभयो।
हजुर
त्यसपछि उहाँ 2 महिनासम्म आइसियुमा त्यो समाचार पाएको थिएँ र त्यत्तिको भएर मलाई कसैले बोलाएको पनि होइन, कसैले जा भनेको पनि होइन, केही पनि होइन। म तत्कालीन त्यतिखेर लुम्बिनी समाज नेपाल कुवेतको महासचिव थिएँ, मलाई कसैले संस्थाले जा भनेको पनि होइन, केही पनि होइन। म एउटा आफ्नो तरिकाले उहाँलाई गएर भेटेँ। भेट्दाखेरि उहाँ भित्र आइसियुमा हुनुहुन्थ्यो, देख्न पाइन्थेन हामीले। र त्यस पश्चात उहाँलाई आइसियुबाट बाहिर निकाले पश्चात मैले भेटेँ, डक्टरलाई सोधेँ, सोद्धाखेरि यो मान्छे हल्का ऊ भएको छ, दिमागमा हल्का टचर परेको छ, हातखुट्टा चल्दैन, यो मान्छेलाई नेपाल लिएर गइस् भने, फ्यामिलीसँग राखिस् भने र घाममा राखेर मसाज गर्यो भने यो मान्छेलाई सुधार हुन्छ, राम्रो हुन्छ, तैँले नेपाल लको राम्रो हुन्छ भने पश्चात अनि मैले साथीहरूसँग सबैसँग सल्लाह गरेर त्यो प्रोसेस एउटा चालेको थिएँ नेपाल पठाउनको लागि। त्यो बखतमा उहाँसँग अब मान्छे एक्सिडेन्ट भएको हुनाले अब पासपोर्टहरू केही पनि थिएन र उहाँको छोरा श्रीमती कोही पनि सम्पर्क आउनुभएको थिएन र पासपोर्ट बनाउने तर्खर लागियो। मैले हजुरलाई यो कहानी सायद धेरैलाई थाहा भइसकेको कुरा हो। यो भन्न खोजेको एउटा भागीरथको केसलाई मैले आफूले गरिरहेको छु भने त्यो बिचमा फेरि साना साना कार्यहरू जस्तो यहाँ अप्ठ्यारोमा परेकालाई नेपाल पठाउने टिकट काटेर हुन्छ कि हस्पिटललाई निकालेर हुन्छ कि अर्कै संस्थाले लगेर हस्पिटलमा बुझाएर राखेको मान्छे एकजना दाजु हुनुहुन्थ्यो, उहाँको हस्पिटलमा जानु पनि उहाँको घरमा बाबु, उहाँको आफ्नै बाबु बित्नु पनि एकै दिन परेको थियो, समय त्यस्तो दुःखद घटना परेको थियो। उहाँलाई चाहिँ मैले दूतावासको रोबरमा हामी दुईजना दूतावासबाट र म गएर झन्डै एक हप्ता 10 दिनमा त्यहाँबाट निकालेर किडनी फेल भएर हस्पिटलमा हुनुहुन्थ्यो र उहाँलाई नेपाल पठाउने कार्य गरियो। फेरि म भागीरथको कार्यमा रेगुलर लागेँ, फेरि अर्को कार्य गरियो। मैले भन्न खोजेको हजुरको एउटै केसमा म लाग्नुभन्दा नि आफूले त्यो बिचमा केही गर्न सकिन्छ भने बेला बेलामा गरिराख्ने हुनाले यो भागीरथको केसमा अहिले म लागेको 2 वर्षै भयो सर, होइन? तत्काललाई भन्दा पनि यो एउटा पुरानो केस पनि भइसक्यो र हामीले एकदम सोचेभन्दा धेरै राम्रो काम गरेका थियौँ। तर कुरा के हुँदो रहेछ, एउटा त्यो निष्कर्ष नआएसम्म सफल भएको भन्ने ठानिँदो रहन्छ। त्यस कारणले गर्दाखेरि अहिले सम्भवतः त म हजुरको यही मिडियाबाट पनि बताउन चाहन्छु, अहिले हामीले उहाँको लागि झन्डै 4000 केडी सङ्कलन गरेका थियौँ नेपाल लैजानको लागि र यी उसको ट्राभल्सको लागि हजुरको स्टार्टिङमा ओमान एयरले 2000 भनेको थियो हामीलाई र हामी 2000मा लागियो। 2000 उठाउँदा उठाउँदा त्यसले लान सक्दिनँ भन्यो। त्यस पश्चात फेरि इतिहादमा जाँदा 3000 भन्यो र 3000 कलेक्सन गर्दा गर्दा उसले फेरि 4 4000मा पुऱ्यायो। जब 4000 पनि हामी तिर्न तयार भयौँ, सङ्कलन गर्न सक्यौँ लुम्बिनी समाज नेपाल कुवेतले, र हामी जाँदा फेरि सबै काम कागजहरू नेपालबाट हस्पिटलका कागजहरू सबै ल्याएर तयार गर्दा पनि एट लास्टमा अक्सिजनको प्रब्लम देखाइदियो। र अक्सिजनको प्रब्लम देखाएपछि हामीबाट त हुने केही पनि छैन। अब हामी त बरु पैसा अझै चाहिन्छ भने पनि पैसा दिन तयार थियौँ, डक्टर दियौँ, नर्स दियौँ, सबै सहयोगहरू सबै भइसक्यो। अब अक्सिजन कारणले हामी लान सकेनौँ। त्यो गर्दा फेरि हामी त्यसैमा रुमलेर अहिले यहीँको हस्पिटलले नै, अब हामीले त सकेनौँ र नेपालबाट साथीहरूले पनि अहिले धेरै नै ट्राई गर्नुभएको थियो, उहाँहरूले धेरै नै डकुमेन्टहरू यताउता गर्नुभएको थियो, यहाँबाट हामीले पठाउन सक्ने पठाइदियौँ पनि। तर अहिले चाहिँ सेम त्यही हस्पिटल जहाँ उहाँ उपचार गर्दै हुनुहुन्छ अहिले त्यही हस्पिटलले नै नेपालको लागि केही प्रोसेस गरेको छ र त्यो तत्काल म त्यो काममा लागिरहेको छु। र त्यस अलावा अहिले मैले एकजना मेरै गाउँले भाइ एउटा झन्डै 25 वर्षदेखि दिनमै 100 पटकसम्म ढलेको भन्ने मैले सुन्नमा आएको थियो। त्यस्तो एउटा भाइ हुनुहुन्थ्यो, उहाँको लागि उपचारको लागि विराटनगरमा लिएर जानुभएको थियो र उहाँलाई डक्टरले चाहिँ मस्तिष्क, यसको आधा मस्तिष्क निकाल्नुपर्छ, यो ठिक हुन्छ भनेर अपरेसनको लागि लिएर जानुभयो र साथीहरूले सहयोग गरेर सायद अपरेसन पनि सक्सेस भयो र त्यो काममा पनि लागेको छु भने एकजना फेरि दाङको एकजना बिरामीको लागि पनि लागेको छु। भन्न खोजेको यो एउटामा मात्रै नअल्झिने भएर म विभिन्न आफ्नो तरिकाले सर्कल साथीहरूलाई बाँडेर त्यसरी।
यति बेला भने मसँग अन्तर्वार्तामा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर। हाम्रो देश नेपालको माटोले जन्माएको व्यक्तित्व यति बेला कुवेतबाट प्रत्यक्ष रूपमा उहाँ हामीसँग जोडिनु भएको छ। यहाँ तमाम नयाँ मनमुटुहरू आइपुग्नु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ। याचिक सर नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार सर, यहाँलाई पनि स्वागत छ भने सृजना पाण्डे म्याम भन्दै हुनुहुन्छ, हजुरको सोचाइ जस्तै सबै नेपालीहरूको सोचाइ त्यस्तै भइदिए केही परिवर्तन हुन्थ्यो कि जस्तो लाग्छ भन्दै हुनुहुन्छ सृजना पाण्डे म्याम। साँच्चै नै साँच्चै नै भगीरथ चाँडै घर जाउन्, भगीरथ जस्तै अरू ती तमाम मनहरूलाई रुपेन हमाल सरले सधैँ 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 मन त्यस्तै भइरहेकोस् भन्न चाहन्छु म पनि। सलाम छ नेपालीपन अनि नेपाली मनलाई भन्नुभएको छ। सृजना पाण्डे म्यामले निकै दर्विलो कमेन्ट गर्नुभएको छ, यहाँप्रति आभारी रह्यौँ। नमस्कार सर भन्दै कुमारी म्याम पनि कार्यक्रम निहाल्दै हुनुहुन्छ। विनोद मिल सर पनि यति बेला कार्यक्रम निहालिरहनु भएको छ भने अनि तमाम मनहरू यहाँ कार्यक्रम निहाल्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै अबको दुईटा प्रश्नपछि मैले सर्जकको प्रश्न लिनेछु, तयारीमा बस्नुहोला पनि भन्न चाहेँ। यति बेला भने कुन कुराले रुपेन हमाल सरलाई तुरुन्तै प्रभाव पार्छ र उनी समाज सेवा गर्नको लागि लागि पर्छन्? यानि कि बाइक भए बाइकमा किक मार्दै, कार भए कारमा, साइकल भए साइकलमा दौडिहाल्छन् समाज सेवाको लागि। कुन त्यस्तो कुराले गर्दा प्रभाव पार्छ?
म सर अलिकति कमलो मनको भएको हुनाले कसैले झट्टै दुःख देखायो भने मलाई आफू म कस्तो जोखिममा छु भन्ने नै भुलेको हुन्छु मैले।
हजुर, ओ
कुनै एउटा मान्छे जोखिममा छ भने म आफू जोखिम मोलेर जान तयार हुन्छु। म आफ्नो आफ्नो लागि जोखिम भुलेको हुन्छु। हुनसक्छ मसँग भाडा हुँदैन होला, हुनसक्छ मसँग सवारी साधन हुँदैन होला, तर वास्तवमै भन्दाखेरि म एउटा बिरामीदेखि धेरै चिन्तित हुन्छु।
हजुर,
म
बिरामी भएको खबर सुन्ने बित्तिकै दौडिनुहुन्छ या कुनै विशेष खबर गर्नै पर्छ कसैले?
एकदमै बिरामी, मलाई त्यो चाहिँदैन सर। म आफू कस्तो छु भने मैले न्युज धेरै जसो हाम्रो लोकल न्युजहरू यहाँ धेरै हुनुहुन्छ होइन, 5-6 वटा हाम्रो राम्रो एक्टिभ न्युजहरू हुनुहुन्छ, उहाँहरूले यहाँको समसामयिक घटनाहरू उहाँहरूले राखिराख्नुहुन्छ र मैले भ्याएसम्म त्यो देखेँ भने प्रत्येक न्युजलाई मैले फलो गरेको हुन्छु।
हजुर हजुर,
प्रत्येक न्युजलाई, त्यो सायद अर्को समाजले गरोस्, अर्को व्यक्तिले गरोस्, तर त्यसमा म इन्भल्भ भएकै हुन्छु
विशेष गरेर प्रवासमा भएको कुनै एउटा व्यक्ति बिरामी छ भन्ने खबर कुनै मिडियाबाट थाहा पाउनुभयो भने तुरुन्तै नै त्यो रात बिहान दिन केही नभनिकन दौडिहाल्नुहुन्छ, हस्पिटल पुग्ने काम गर्नुहुन्छ।
एकदमै।
त्यसपछि त्यहाँबाट जानकारी लिएपछि मात्रै आनन्दको श्वास लिनुहुन्छ, राइट?
म जुन समयमा पनि जुन हजुर एकदमै।
सलाम सर, यहाँलाई सलाम छ। अब भने म सर्जक प्रश्नतिर आउँदैछु, त्योभन्दा पहिला अर्को एउटा दर्बिलो प्रश्न सोध्न जाँदैछु। यो आजभोलिको समस्याको विषय पनि देखिएको छ, यसलाई अलिकति मिलाएर सुन्नुहोला। तपाईँ जस्तै, यो तपाईँसँग भन्दा पनि अरूसँग सम्बन्धित छ, तपाईँ जस्तै समाजसेवामा लाग्ने अभियन्ताहरू आजभोलि फेसबुक लाइभमा आएर कुनै पनि व्यक्तिलाई दुःख परेको खण्डमा या कुनै व्यक्ति आपद विपदमा परेको खण्डमा, जस्तै तातो तेलले डढेको बच्चालाई पनि अस्ति धेरै साथीहरूले, धेरै अभियन्ताहरूले सहयोग गर्नुभयो। त्यस्तै विभिन्न त्यस्ता ती व्यक्तिहरू छन् जसले आफू लाइभमा आएर आफू दौडेर खटिएर सबैसँग मतलब सहयोगको भावना बनाएर त्यहाँ सहयोग गर्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, सहयोगको लागि लागि पर्नुहुन्छ। हो, तिनका लागि आज के बोल्नुहुन्छ? दुई शब्द बोलिदिनुहोस् न उहाँहरूका लागि, जसमा सेवा र सहयोग गर्ने भाव छ उहाँका लागि दुई शब्द बोलिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
यो के हुँदो रहेछ भने राजन सर, यो हामीसँग सामाजिक सञ्जालहरू छन्, यिनलाई हामीले जति सदुपयोग गर्न सक्यौँ त्यति राम्रो हो। अहिले सामाजिक सञ्जालले गर्दा मेरा पनि कार्यहरू सफल भएका सामाजिक सञ्जालले नै हो र अरू साथीहरूका पनि अति सफल हुनुभएको सामाजिक सञ्जालले नै गर्दा हो।
हजुर,
आजभोलि के देख्छु भने आरोप
समस्या।
प्रत्यारोप लाउने, आरोप प्रत्यारोप लाउने, जस्तो म फेसबुकमा लाइभ गरेर एउटा अर्को फेसबुकलाई फलाना त यस्तो, फलाना त यस्तो गर्यो, फलाना त यस्तो गर्यो भनेर जुन प्रक्रिया छ त्यो एकदमै गलत हो।
हजुर,
हामीले गर्नुपर्छ सामाजिक सञ्जाललाई हामीले सही सदुपयोग गर्नुपर्छ। यसको फाइदा धेरै छन्। हामीले अहिले हजुर र म पनि यही सामाजिक सञ्जालद्वारा नै हामी कतिलाई हाम्रा मनका कुरा, सामाजिक कुरा, सामाजिक अभियन्ताका कुरा होइन, सामाजिक सेवाका कुरा हामीले के के गर्न सकिन्छ।
मैले अहिले सरलाई के राख्न चाहेको भनेको चाहिँ दिन रात दुःख गरेर मेहनत गरेर लाइभ बसेर चन्दा उठाउन गएर कापी कलम लिएर गएर लेखेर 150 200 हजार गरेर त्यो पैसा जम्मा गरेर ल्याएर सम्बन्धित व्यक्तिलाई दिँदै गर्नुभएका ती मनहरू, त्यो आत्मीय मनहरूलाई के भन्न चाहनुहुन्छ?
यो
मेरो प्रश्न त्यो थियो, किनकि
मैले हजुरलाई के बुझाउन चाहेँ भने राजन सर, म हजुरकै प्रश्नमै छु होइन। मैले के बुझाउन चाहेँ भने हजुरले भन्नुभयो जस्तो लाइभ गरेर चन्दा उठाएर भन्नुभयो, लाइभ गरेर चन्दा उठाएर जो पीडित समक्ष 100% पुग्नेलाई म यहीँबाट हार्दिक सलाम गर्न चाहन्छु। र यसैमा पनि कति कुराहरू कस्तो छ भने सर, हामीले एउटा कार्य गरिन्छ भने त्यसलाई चाहिँ फलानु चिजमा यति खर्च भयो, फलानु चिजमा यति खर्च भयो भनेर जुन सुन्नमा आएको छ, किनभने म आफू प्रत्यक्ष, किनकि केही अनुभव त ममा पनि छ होइन।
एकदमै
हामी सामाजिक कार्य गर्न खोज्छौँ भने केही आफ्नो पनि लगानी हुनुपर्छ त्यो कार्यमा। हामी एउटा सम्मान पाउँदा खुसी हुने, दुःख पाउँदाखेरि मैले यति दुःख गरेँ मलाई यति दिए। त्यही भएर यो कार्यमा जसले अहिले हेर्नु न हाम्रो नेपालमा यति राम्रो भएको छ कि विभिन्न पीडितहरूको कति राम्रो उपलब्धिहरू देखिएको छ। जुन एकजना पीडित भनेर आउनुभयो भने उहाँको लागि लगत्तै सामाजिक सञ्जालले फेसबुक लाइभहरूबाट नै उहाँहरूको उद्धार भएको छ। यसले गर्दाखेरि हामीले जुन एउटा सही मार्ग देखाए। हेलो,
यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर। रुपेन हमाल सरको केही नेटवर्क प्रविधिका कारणले गर्दा केही कम आवाज आएको भए पनि मैले थोरै क्लियर गर्दैछु। रुपेन हमाल सर भन्दै हुनुहुन्छ कि जसले पारदर्शी ढङ्गबाट यस्ता किसिमका सेवाका कार्यमा तल्लीन भएर लाग्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट सलाम छ र जसले अलिकति पारदर्शी भइदिनु भएको छैन उहाँहरूप्रति मेरो रोष छ। यही कुराकानी उहाँ गर्दै हुनुहुन्थ्यो। यहाँनिर बीबी मल्ल सर भन्दै हुनुहुन्छ मेरो प्रिय भाइलाई सलाम गर्छु भनेर सायद रुपेन सरलाई भन्दै हुनुहुन्छ होला। सेवा नै धर्म हो, सलाम छ हजुरलाई सर भन्दै हुनुहुन्छ सृजना पाण्डे। यहाँलाई धेरै मिठो कमेन्टहरू आएको छ। यति बेला पनि मैले अब सर्जक प्रश्नहरू माग्दैछु, यहाँहरूले प्रश्न राखिदिनु होला स्क्रिनमा। त्यसपछि म सरलाई यहाँहरूका दुई चार प्रश्न राखिसकेपछि फेरि मेरा केही रमाइला तर राष्ट्र र उहाँसँग प्रत्यक्ष रूपले सम्बन्धित प्रश्नहरू अझै मसँग बाँकी छन्। यति बेला पालो भने सर्जकको पालो छ। अब मैले यहाँहरूको दर्शक साथीहरू, दर्शक मित्रहरू, मेरा आत्मीय सर्जक मित्रहरू यहाँलाई प्रश्न वालमा फालिदिनको लागि भने त्यसपछि म फेरि मेरा रमाइला प्रश्नतिर लाग्नेछु। हजुरको आवाज आएन सर, कसको आवाज आएन भन्दै हुनुहुन्छ सृजना पाण्डे म्याम, मेरो आवाज या रुपेन सरको आवाज?
सायद गडबडी होला अलिकति, नेटवर्क त्यस्तै छ
हजुर, नेटवर्कको आज थोरै समस्या छ। हजुर,
आज, नेटवर्कले अलिकति धोका दिइरहेको छ।
आवाज कसको नआएको हो, थोरै आवाजको बारेमा जानकारी गराइदिनु होला। आवाजको बारेमा जानकारी गराउँदै प्रश्नहरू फालिदिनु होला। त्यसपछि म रमाइलो प्रश्नमा लाग्नेछु सर। मसँग आज रमाइला भन्दा पनि अझै मिठा प्रश्नहरू छन्। यहाँनिर यति बेला तिम्रो स्मृतिको पानाबाट दर्शन नमस्कार हजुर, यो सामाजिक तिम्रो स्मृतिका पानाबाट सङ्गीता पौडेल म्याम आइपुग्नु भएको छ। दर्शन नमस्कार, हजुरको यो सामाजिक कामको लागि सलाम छ। मेरो जिज्ञासा, नेपालमा सामाजिक संस्थाको नाममा खोलिएको एनजिओ आइएनजिओ ले गरेका डलरका खेतीको दुरुपयोगको बारेमा के भन्नुहुन्छ? बडा दर्जिलो प्रश्न।
यो धन्यवाद। तिम्रो स्मृतिको पाना मैले त चिनिनँ है उहाँलाई, नामै त्यस्तो रहेछ। नमस्कार दर्शन भन्न चाहन्छु। यो कस्तो छ भने सर, उहाँहरूले एउटा एनजिओ आइएनजिओ खोल्नु भएको छ, यो एकदमै डलरको खेती भन्ने एकदम प्रष्टै छ म्यामले भन्नुभयो र हामीले आँखा अगाडि नै देखिन्छ। किनभने हामी त एउटा परदेशमा छौँ नि, हामी त 8 घन्टा 12 घन्टा 16 घन्टा काम गरेर आफूसँग चर्चेको समय, जति पनि चर्चेको समय छ त्यो हामीले लगानी गर्ने हो। त्यस बापत हामीले न हामीलाई कसैले हामीलाई सेलरी दिने हो त्यो सामाजिक कार्यका लागि, हामीले पाउने भनेको स्याबासी हो कि गाली हो।
हजुर,
स्याबासी दिनुभयो भने हामीलाई स्टेजमा सम्मान गर्नुहुन्छ, गाली दिनुभयो भने फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, पाउने त्यही नै हो। त्यही भएर मैले उहाँहरूलाई के भन्छ भने म नेपालमा जाँदा पनि देख्छु र देखिराखेको छु र कति त एनजिओ आइएनजिओलाई म आफूले सहयोग पनि गरेको छु है सर,
ओहो,
उहाँहरूलाई नै म आफूले पनि सहयोग गरेको छु। गर्दाखेरि मैले खासै कसैलाई पनि दोष दिन चाहन्न, हामी आफै नै चिन्ने हो, हामी आफै नै चिन्ने हो, हामी सबै नेपाली जनताहरूले नै चिन्ने हो कसले राम्रो काम गरेको छ कसले नराम्रो काम गरेको छ भन्ने।
राम्रो। सबै त्यस्ता छन्।
र एनजिओ आइएनजिओ जो चलाएर बस्नु भएको छ उहाँहरूबाट हामीले काम लिन सक्नुपर्छ, उहाँबाट हामीले काम लिन सक्नुपर्छ आफूले, ताकि यो एनजिओ आइएनजिओ भने उनीहरूलाई बसेर खाना दिएपछि त उनीहरूले दुईजना बिरामी देखाइदियो उसको भत्ता खाइदिन्छ, दुईजना पीडित देखाइदियो उसको भत्ता खाइदिन्छ। कति मैले यहाँबाट उद्धार गरिरहेको हुन्छु, नेपालमा भत्ता खाइराख्नु भएको छ, त्यस्तो केसहरू पनि छ।
त्यही भएर हामीले उनीहरूलाई गाली गर्न भन्दा पनि उहाँहरूसँगबाट कसरी काम खिच्न सकिन्छ, फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि के गरेर हुन्छ कि, त्यसरी सदुपयोग गर्न सिकौँ भन्छु म चाहिँ।
पक्कै पनि यहाँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। ग्रेट जब, सल्युट समाजसेवी रुपेन हमाल सर, सहयोगी मन निरन्तर चलिरहोस् भन्दै हुनुहुन्छ हिमालयन सर भने। नमन दादा भन्दै हुनुहुन्छ मेरो आत्मीय भाइ महेन्द्र छेत्री सर। मेरो दिदीलाई राइट दिदी भन्दै हुनुहुन्छ स्मृति म्यामलाई उहाँले भने। अबको पालो अझै पनि यहाँहरूसँग प्रश्न छन् भने मलाई फालिदिनु होला। त्यसपछि म यता मेरा रमाइला तर प्रत्यक्ष रूपमा रुपेन हमाल सरसँग सम्बन्धित रहेर राष्ट्रसँग सरकारी केही प्रश्नहरू राख्नेछु जसले हँसाउँछ तर त्यसले केही न केही अर्थ बोकेको हुन्छ। यति बेला सायद मैले अब मेरो प्रश्नतिर लाग्नुपर्छ जस्तो लागिरहेको छ। म रमाइलो तर एउटा लाइनमा एकै वाक्यमा भन्नुपर्ने हुन्छ सर, दुईटा बोल्न पाइँदैन, एउटै बोल्नुपर्ने हुन्छ। म सोध्न थालेँ है त। प्रश्न नम्बर 1।
गाह्रो पो हुने भयो त।
प्रश्न नम्बर 1, कुनै एकजना मात्र सामाजिक अभियन्ता सम्झिनु परेमा, एकजनालाई मात्रै सम्झिनु परेमा, यी राम्रा हुन्, यी ठिक हुन्, यी मेरा लागि ठिक हुन् भनेर सम्झिनु परेमा एकजना मात्रै। हजुर, मेरो आवाज सुन्नु भएको छ?
हजुर, अहिलेको परिवेशमा मैले रवि लामिछाने सरलाई नै चुन्छु।
सामाजिक अभियन्ता कुनै एक सम्झिन परेमा रवि लामिछाने, पत्रकार रवि लामिछाने सरलाई सम्झिनुहुन्छ, राइट?
एकदम एकदमै।
एकदमै। मैले यसमा क्रस क्वेसन गर्दिनँ, किन कसरी भन्दिनँ।
मैले उहाँसँग सहकार्य गर्ने मौका त पाएको छैन अहिलेसम्म, तर भविष्यमा पाएँ भने म कुनै पनि किसिमको सहकार्य गर्न तयार छु, कुनै पनि किसिमको।
एकदमै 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 ग्रेट पत्रकारको नाम लिनुभयो, खुसी लाग्यो। तर म हजुरलाई क्रस क्वेसन गर्ने छैन। मैले यहाँ मेरो प्रश्नमा यहाँको जवाफलाई मात्र लिनेछु। मैले क्रस किन कसरी कहाँ त्यो सोध्नेवाला छैन, एउटा मात्रै गर्नु होला। त्यसपछि तपाईँ गीत सङ्गीत गीत गायक पनि हो एकातिर, अर्कोतिर मोडल पनि हुनुहुन्छ। अब यति बेला कतिवटा जतिमा मोडल गर्नुभयो त्यो पनि बताइदिनुहोस्। र अर्को कुरा, यदि मोडलिङ र समाज सेवालाई छान्नु पर्यो भने, हुन त जवाफ आफैमा छ, मोडलिङ र समाज सेवालाई छान्नु पर्यो, कुनै एकलाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? हजुर ल बोल्नुहोस्, म मोडलिङको बारेमा बोलिदिनुहोस्। मोडलिङको बारेमा त अलिकति मैले ल्याएको पनि छैन अगाडि, बोलिदिनुहोस् कतिवटा जतिमा मोडलिङ।
र अर्को कुरा रह्यो मोडलिङ। मोडलिङ मैले अहिलेसम्म 8वटा गीतमा मोडलिङ गरिसकेको छु सर। मेरो यो एकदम धोको थियो र यो कुवेतमा आएर म त्यति गर्न सफल पनि भएँ।
हजुर
मैले नेपालमा गएर अहिलेसम्म एउटा गीतमा पनि मोडल गरेको छैन र कुवेतमा हामी विभिन्न साथीहरूको गीतमा, नेपालबाट ल्याएको शिव परिवारको गीतमा, त्यस्तै गरेर टङ्क बुढाथोकी गीतमा, सबै गीतमा गर्दा मैले 8वटा गीतमा मोडल गर्ने अवसर पाएको छु। र एउटा मोडलिङ क्षेत्र र सामाजिक क्षेत्रमा त हजुरलाई थाहा भइसक्यो होला, पक्कै पनि म एकदम सामाजिक क्षेत्र नै अँगाल्न चाहन्छु।
एकदमै हिरो पर्सनालिटी छ रुपेन सरको, होइन? पुरै हिरो पर्सनालिटी भएको मान्छे सुट पनि गर्छ यहाँलाई।
धन्यवाद सर,
गीत सङ्गीतमा मोडलमा पनि यहाँको यात्रा शुभ रहोस्, यहाँलाई शुभकामना छ पनि भने मैले यसै मार्फत। अब भने तपाईँको आफ्नो रियल हिरो कसलाई मान्नुहुन्छ?
धन्यवाद।
आफ्नो लाइफको रियल हिरो कसलाई मान्नुहुन्छ? Who is the real hero in your real hero कसलाई मान्नुहुन्छ? को हो तपाईँको लाइफको?
मेरो सबै थोक होइन भन्न
नेटवर्कले
मेरो आफ्नै मुवालाई।
आफ्नो लाइफको रियल हिरो मम्मीलाई मान्नुहुन्छ, बुवालाई मान्नुहुन्छ, राइट?
एकदम एकदम
ए, आवाज आएको थिएन।
एकदमै
ओके, अब मैले सामान्य अरूलाई सोध्ने छैन, यहाँ सोध्न आएँ केही कुराहरू, केही कमन छन् केही प्रश्नहरू। तपाईँलाई सबैभन्दा बढी माया कसले गर्छ जस्तो लाग्छ?
मेरो मुवाले।
तपाईँ आफू सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
मेरो मुवालाई नै हो, मुवालाई नै हो,
उहाँलाई गर्नुहुन्छ। मम्मी प्यारो हुनुहुन्छ है।
एकदमै एकदमै।
तपाईँका मोडलिङका आइडल को हुन्? कोबाट प्रभावित हुनुहुन्छ?
यस्तो हुँदो रहेछ सर, अब खासै म त्यो क्षेत्रमा त्यति व्यस्त पनि रहिनँ र त्यो क्षेत्रलाई अँगाल्दै पनि आइनँ। धेरै नै सबै नै त्यत्तिकै सबल लाग्छ मलाई होइन।
हजुर,
त्यस्तो यही नै हो आइडल भन्ने चाहिँ छैन सर, म यथार्थमै भन्नुपर्दाखेरि छैन सर,
कसैलाई मान्नुहुन्न, को चाहिँ यो चाहिँ पक्का मोडल जस्तो लाग्छ भने कि रुपेन हमाललाई पक्का मोडल हो
त्यो छैन सर। म त्यो मोडल
कोही एउटा व्यक्ति?
एउटा सामान्य व्यक्ति नै हो म होइन, त्यो म कहिले पनि त्यो गर्नै चाहिनँ मैले। त्यही भएर म त्यो मोडलिङ क्षेत्रमा त्यति आफू नलागेको भएर मैले एउटा यो त्यस्तो परिवेश मिलेको, साथीभाइ मिलेको र एउटा यहाँलाई जानकारी पनि दिन चाहन्छु। यहाँ कुवेतमा हामीले एउटा निरेम प्रोडक्सन भनेर हामीले एउटा त्यो प्रोडक्सन हाउस पनि खोलेका छौँ, चलाइरहेको छौँ र त्यही सम्बन्धित भएको हुनाले त्यो एउटा समय मिलेको हुनाले र साथीभाइ मिलेको हुनाले खासै मैले अहिलेसम्म त्यो आइडल मानेर पछि लागेको छैन सर।
साथीभाइ मिलेको हुनाले मात्रै नै मोडल गरेको हो, मोडल मेरो सोख हो, तर त्यस्तो चाहिँ होइन भन्दै हुनुहुन्छ। उहाँको आवाज बिचमा कटेको थियो, त्यही भएर मैले रिपिट गरेको थिएँ। एकदम मन छुने प्रश्न, मन छुने, हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ साहित्यप्रेमी महेन्द्र छेत्री सर भने यहाँ सेवा नै धर्म हो भनेको कसैले कर कापले गर्ने होइन, सेवा गर्नका लागि आफ्नै आत्माबाट आउनु पर्ने छ। आफूले जहाँबाट जुन तरिकाले भए पनि सहयोग गर्नु नै धर्म हो, जो सरमा देखिराखेको छु, धन्यवाद भन्नुभएको छ। यहाँ हजुरका लागि सिर्जना पाण्डे म्यामले निकै मिठो लेख्नु भएको छ। यति बेला भने गणेश राउत सरलाई पनि कार्यक्रममा वाचिङ गरेको देखिरहेको छु।
धन्यवाद सिजना म्यामलाई।
गणेश सर, यहाँलाई स्वागत गरेँ मैले। अब भने म अर्को प्रश्नतिर लागेँ सर। अर्को प्रश्नको रूपमा तपाईँको सबैभन्दा नराम्रो बानी चाहिँ के छ? एकदमै नराम्रो बानी। आवाज आएन सरको आवाज आएन, यति बेला आवाज कट भयो।
हेलो,
हजुर हजुर, अब फेरि भन्नुहोस् त, तपाईँको सबभन्दा नराम्रो बानी के हो?
म एकदम एकदम छिटो विश्वास गर्छु सर, म त्यही भएर अलिकति यो बानी आफैलाई पनि मन पर्दैन।
आवाज सुनिएको छैन मेरो ख्याल, यहाँ अरूले पनि सुन्नु भएको छैन। रुपेन सरलाई सलाम छ भन्नुहुन्छ। नराम्रो बानीको बारेमा फेरि भन्नुपर्ने हो, बार बार भन्नुपर्ने हो, आवाज आएको छैन।
हेलो
हजुर अहिले आएको छ। आवाज सुनिएन सर, एकपल्ट कट भएर आउनुपर्ने हो सर, आवाज आएन। हामी अन्तिमतिर नै छौँ कार्यक्रमको, आवाज आएन यहाँको।
हेलो
हजुर अहिले आएको छ सर। हजुर हजुर सर,
हेलो राजन सर, यो कस्तो भयो भने म एउटा कमलो मन भएको व्यक्ति भएको हुनाले कसैले केही भन्यो भने म एकदम छिटो पत्याइहाल्छु कि त्यो चाहिँ मेरो एकदमै नराम्रो बानी लाग्छ म आफूलाई, एकदमै नराम्रो बानी। त्यो चेन्ज गर्न चाहन्छु तर सक्दै सक्दिनँ।
चाँडै भरोसा गर्ने बानी होइन?
एकदमै एकदमै
अब तपाईँको एकदमै राम्रो बानी चाहिँ कुन हो? राम्रो बानी चाहिँ के छ? त्यो पनि प्रश्न राखेँ मैले।
राम्रो बानी भन्नुपर्दा राजन सर, यो कस्तो छ भने म कुनै काम गर्न लाग्यो भने त्यसमा एकदमै तल्लीन पर्छु के,
फेरि आवाज गयो, फेरि आवाज गयो सर।
नगरेपछि कसले गर्छ भन्ने मेरो एउटा सोच।
आवाज लास्टको चाहिँ सुनियो, पहिलाको आवाजहरू गयो सर, फेरि रिपिट गर्नुपर्ने भयो।
यो कस्तो हुने भने सर, राजन सर, यो मेरो आफ्नो बानी, राम्रो बानी भन्नुपर्दा मलाई के लाग्छ भने म कुनै पनि काम गरेँ भने, आँटेँ भने त्यसमा तल्लीन भएर लाग्छु कि
वाह वाह,
त्यो कार्य सफल नहुन्जेलसम्म। जस्तो देख्नुभयो भागीरथ चापागाईको केस 2 वर्ष भइसक्यो होइन, दुनियाँले गाली गरे होला नि, स्याबास दियो होला नि, त्यसले मलाई माथि पनि पुऱ्यायो होला, तल पनि पुऱ्यायो होला, तर 2 वर्ष अन्तरालमा मैले अहिलेसम्म पनि त्यो केसलाई छोडेको छैन।
हजुर,
किन छोडेको छैन भने त्यसलाई एउटा केन्द्रबिन्दुमा पुर्याउनु छ, मैले उहाँको उद्धार गर्नु छ। हिजो पनि कोही नभएर मैले गरेको र आज मैले नगरे कसले गर्छ भनेर कुनै पनि मैले केस हेरेँ भने भोलि मैले छोडेँ भने कसैले नि हेर्दैन भन्ने सोच म त्यो चाहिँ एकदम आफूलाई मनपर्छ सर।
एकदमै तारिफ योग्य कुरा छ। अब लब लब म प्रश्नको अन्तिमतिर पनि छु। प्रश्नहरू दुई तिनवटा प्रश्न मात्रै मसँग बाँकी छन्। यति बेला पनि आवाज आएन, अहिले आवाज आएको छ। बुलन्द आवाजका बादशाह राजन सरलाई शुभकामना। रुपेन सरको अभिनय गर्ने रुचि पुरा गर्दै यो सामाजिक कार्यमा सफलता प्राप्त गर्दै शिखर चुम्न सफल हुनुहोस्, शुभकामना छ भन्दै हुनुहुन्छ तिम्रो स्मृतिका पाना भने। रुपेन सरको आवाज आएन, अहिले आवाज आएको छ। अब भने मैले अर्को प्रश्न राख्न जाँदैछु। समाज सेवा गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? एउटा मात्रै भनिदिनुहोस्। एकदमै हुन त गाह्रो छ यो, एउटा मात्रै।
भन्नुपर्दा एउटा मन नै भन्छु मैले, मन नै हुनुपर्छ सबभन्दा पहिला।
आवाज मन हुनुपर्छ।
एउटा सटिक सटिक एन्सर भन्दाखेरि आफूलाई मन भयो, इच्छा भयो भने बल्ल कुनै पनि काम गर्न सकिन्छ।
राइट।
जब अर्काले परपरी लगाइदिएछ भने त त्यो काम गर्न सकिएन नि त, ए उसले फलानाले भनेको भन्ने हुन्छ। त्यही भएर एउटा यो कार्यमा एउटा भित्रैदेखि आउनुपर्छ कि भित्रैदेखि नै मैले यो गर्नुपर्छ भन्ने चिज आउनुपर्छ र मन हुनुपर्छ। मनमा यहाँ गएर क्लिक गर्यो भने इम्पोसिबल भन्ने केही पनि छैन।
यति बेला हाम्रो माझमा हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर हुनुहुन्छ। हाम्रो नेपालको माटोले जन्माएको व्यक्तित्व प्रवासको भूमिबाट मसँग उभरो भइरहनु भएको छ। कार्य कामको सिलसिलामा प्रवासमा हुनुहुन्छ, समाज सेवामा तल्लीन हुनुहुन्छ। उहाँसँग म अब केही प्रश्नहरू राख्छु, त्यसपछि कार्यक्रमलाई मैले भिटो मानेछु। त्यति बेलासम्म मेरो र रुपेन सरको सर सेम पर्छ, भरे यसमा नि सलाम छ, सायद केही भन्नुभएको छ। समाज सेवाको बानी यस्तै हुन्छ, कडा हुने कठोर हुने भए त नेता भइहाल्नुहुन्थ्यो नि। समाज सेवाको बानी त यस्तै हुन्छ, कडा हुने र कठोर हुने भए त नेता भइहाल्नुहुन्थ्यो नि। अरे वाह, मिठो कमेन्ट आएको छ। यति बेला प्रदीप नेपाली सर पनि कार्यक्रम वाचिक गरिरहनु भएको छ। म कार्यक्रमको अन्तिमतिर पनि छु। रुपेन हमाल सरलाई एक लाइनमा चिनाउनु पर्यो भने कसरी चिनाउनु? एक लाइनमा, म अन्तिम अन्तिमतिर छु। रुपेन हमाल सरलाई एक लाइनमा मात्रै चिनाउनु पर्यो भने कसरी चिनाउनु?
एउटा स्वच्छ निष्पक्ष समाजसेवी।
स्वच्छ निष्पक्ष समाजसेवी रुपेन हमाल भनेर चिनाउनुहुन्छ। प्रश्न नम्बर 12 मा कार्यक्रम बुलन्द आवाजलाई एक मिनटमा भन्नु परेमा के भन्नुहुन्छ? एक मिनट चाहिँ टाइम आयो, बुलन्द आवाजलाई निकै टाइम दियो। आवाज कट भयो सर,
हेलो
राम्रो सुन्दा आवाज कट भएको थियो। हजुर भन्नुहोस्।
ए राजन सर, यो कस्तो हुन्छ भने हजुरको कार्यक्रममा आएर हजुरको प्रशंसा गर्नुभन्दा नि अरू कार्यक्रममा हजुरको प्रशंसा गर्न पाउँदा तैपनि म एउटा आत्मादेखि नै भन्छु, हजुरको एउटा प्रत्यक्ष बुलन्द आवाज नै छ, हजुरको बुलन्द छ, एउटा कार्यक्रम शोभा दिने हजुरको आवाज नै छ।
आवाज गयो सर। हजुर,
त्यसकारण यो कार्यक्रम नै मैले एकदम कार्यक्रमको नामै बुलन्द नै राखेको छु सर, एकदम बुलन्द, पावरफुल एकदमै।
मैले यतातिर धेरै रोकिनँ, म यतातिर धेरै रोकिन चाहिनँ, म अगाडि बढेँ। यति बेला अन्तमा जाँदै गर्दा तपाईँ कस्ता खाले व्यक्तित्वका लागि समाज सेवा गर्नुहुन्छ, के भएको खण्डमा आफू लागि पर्नुहुन्छ, एकपटक भनिदिनु, किनकि अन्तिम अन्तिममा छु म। यो अघि नै पनि थोरै त भन्नुभएको छ र पनि कस्ता खाले व्यक्तित्व यदि सहयोगको आशा राख्ने, कस्ता खाले व्यक्तित्वलाई चाहिँ तुरुन्तै सहयोग गर्नको लागि लागि पर्नुहुन्छ, अब सर्टकटमा भनिदिनु होला, हामी अन्तिमतिर छौँ।
म कस्तो छु भने सर, यो जो धेरै दुःख पाएका छन्, जसको आफन्ती कोही पनि छैन, विशेष गरी मैले मेरो समाजबाट नेपालमा गर्ने भनेका बालबालिकाको लागि नै सहयोग बढी छ। नेपालको लागि धेरै बालबालिकाहरूलाई मैले भेटेर प्रत्यक्ष सहयोग गरेको छु, संस्थाबाट पनि सहयोग गरेको छु। र कुवेतको अर्थमा भन्नुपर्दाखेरि मैले विशेष गरी जो एउटा हस्पिटलको बेडमा छटपटाइरहेका छन्, जसको घरमा सम्पर्क भएको छैन, उपचार गर्नलाई गाह्रो भएको छ, नेपाल जानलाई गाह्रो भएको छ, त्यस्तो समस्याहरू भयो भने मेरो सबभन्दा बढी दिल जाने र त्यसलाई त्यो व्यक्तिलाई कसरी नेपाल पठाउन सक्छु भन्नेतिर नै तल्लीन हुन्छु सर म।
हजुर, यति बेला पनि म अब अन्तिम प्रश्नको रूपमा यो कार्यक्रम बुलन्द आवाज हेरेर बस्ने ती हजारौं दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र यदि यो कार्यक्रम हेरिसके पश्चात आज लाइभमा हेरिरहनु हुने र भोलि यो रि एपिसोडमा गएर पनि हेर्नुहुने ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुरलाई कसैले भेट्न चाहेमा, सम्पर्क गर्न चाहेमा सम्पर्क नम्बर वा कुनै माध्यम छ भने पनि बताइदिनु होला।
धन्यवाद राजन सर, मलाई आज यो मौका जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हजुरको युनिटलाई, लगायत कुवेतबाट हाम्रो माधव पौडेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो समयदेखि नै हाम्रो भलाकुसारी भइरहेको थियो यो समयको लागि। आज केही क्षण म ढिलो पनि भएँ, मेरो एउटा विशेष कार्यक्रमले गर्दाखेरि म फेरि पनि क्षमा चाहन्छु। र यो सम्पूर्ण तमाम दर्शक श्रोताहरू, मेरा शुभचिन्तकहरू, साथीभाइहरू सम्पूर्णमा म के निवेदन गर्न चाहन्छु भने हामीले अरूलाई खोट लाउन
आवाज कम कम आयो, आवाज कम कम आएछ सर। हजुर अहिले आएछ, हो त्यत्तिकै बस्नुपर्ने भयो।
आएन सर आवाज? मेरा यी तमाम दर्शक श्रोताहरू, मेरा साथीभाइहरू, मेरा अग्रजहरू सम्पूर्णमा इष्टमित्र आफन्तहरूमा म के भन्न चाहन्छु भने हामीले कसैलाई खोट लाउन भन्दा नि हामीले केही गर्न सक्छौँ भने उहाँहरूलाई सहयोग गरेर आफूले केही गर्न सक्ने, आफ्नो तर्फबाट गर्न सक्ने काम गरेर सहयोग गरौँ। कसैलाई पनि हजुरको म आफूले भोगेको यथार्थ कुरा भोगेको के छ भने हजुर एउटा राम्रो व्यक्तिलाई सबै पछि लाग्ने, एउटा गरिब दुखीहरूको लागि कसैले पनि नहेर्ने केसहरू मैले एकदमै देखेको छु। जस्तो पनि हामीले कसैलाई पैसा दिएर यताउता गरेर हामीले केही दियो, हेलो, मिठो खुवाइदियो, एकछिन रमाइलो गरिदियो भने उहाँहरूलाई जय जय गर्ने बानी छ। यो चाहिँ छोडौँ र हामीले एउटा निस्वार्थ भावनाले एउटा दुखी गरिबको जो असली पीडित छ उसलाई हामीले फलानुले गरेन फलानुले गरेन भनेर नकुरेर मैले के गर्न सक्छु त, मेरो तर्फबाट के गर्न सक्छु त। हजुरको पैसा दिएर सहयोग गर्ने होइन, त्यो ठाउँमा गएर सहयोग गर्ने होइन, एउटा हामीले आवाजले पनि सहयोग गर्न सक्छौँ, एउटा सम्पर्क गरेर पनि सहयोग गर्न सक्छौँ। त्यसरी आफूले हामीबाट हामी आफूलाई परिवर्तन गर्दै गयौँ भने नै एउटा समाज राष्ट्र सबै फेरिने हो। हामीले खोट लाउँदै बस्यौँ भने सधैँ यस्तै नै हुने हो भनेर एउटा सकारात्मक सोच दिनु हुन आग्रह गर्दछु।
यति बेलाको बसाइमा मसँग हुनुहुन्छ समाजसेवी रुपेन हमाल सर। रुपेन हमाल सर भन्नुहुन्छ समाजसेवा गर्नका लागि मबाट सुरु गरौँ अनि त्यसपछि हामीमा गएर टुङ्गिनेछ। पहिला सुरु चाहिँ आफूबाट गर्नुपर्छ, त्यसपछि मात्रै समाजसेवा हुन्छ। म पनि त्यस्तै छु भन्दै हुनुहुन्छ रुपेन हमाल सर। यहाँनिर बसन्त थापा सर भन्नुहुन्छ कुवेतको रियल हिरो रुपेन हमाल सर र राजन सरलाई नमन भनेर भन्नुभएको छ भने बुलन्द आवाजका राजा दादालाई, राजन नेपाल दादा लगायत सम्पूर्णमा बस्नुभएको सम्पूर्णलाई हार्दिक आभार गर्न चाहन्छु। यसै कार्यक्रमबाट अलिकति उहाँले कसै उसमा लेख्नु भएको छ, नेपाली टाइमिङ अलिक छिटो पढिन्थ्यो। अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल, जय साहित्य, जय शुभरात्रि, समथिङ यसै गरी केही भन्नुभएको छ साहित्य प्रेमी महेन्द्र छेत्री सरले भने। अब भने जाँदै गर्दा मैले छोडेका बिचमा हजुरका आवाजहरू पनि कट भएका छन् केही कतै, मैले कार्यक्रम अवधिभर त्यति भनिनँ। जाँदै गर्दा मैले छोडेका र आफ्नो मनमा लागेका राजन नेपालले मलाई यो चाहिँ सोधिएको भए हुन्थ्यो नि भन्ने जस्तो केही त्यस्तो लागेको छ। अन्त म कार्यक्रम टुङ्गाउन चाहन्छु, बिदा माग्छु, फेरि त्यसपछि भूमिका माग्छु।
धन्यवाद राजन सर, म जति धन्यवाद दिँदा पनि कमै हुन्छ हजुरको यो बसाइ, हजुरको मेरो बसाइलाई। र अझ भन्दाखेरि मलाई जो बुझिदिनु भयो, आज म विशेष कार्यक्रमले गर्दाखेरि झन्डै एक घन्टा नै लेट भएँ, तैपनि हजुर यति माया प्रेमका साथ पर्खेर बस्नुभयो, म हृदयदेखि नै नमन गर्न चाहन्छु। र हामीले गरेका कार्यहरूलाई, मेरो समाजले गरेका कार्यहरूलाई केही दर्शाउने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र कुराकानी गर्दै जाँदा कुराहरू धेरै नै हुन्छन्, केही गलत कुराहरू त्यस्तो भएको भए पनि म क्षमा प्रार्थी चाहन्छु। र कुरा खासै राजन सरले छोडेको जस्तो त मलाई लागेको छैन, किनभने राजन सर धेरै नै माहिर हुनुहुन्छ यो कुरामा। र म एउटा सानो सूचना के दिन चाहन्छु भने भागीरथ चापाकाई दाजुको जो अभियान 2 वर्षदेखि हामी गरिरहेका छौँ, लुम्बिनी समाज नेपाल कुवेतले हेरिरहेका छौँ र यहाँको दूतावासबाट हेरिरहेका छौँ। यो केस चाहिँ सम्भवतः यो फेब्रुअरी महिनाभित्र नै सफल हुनेछ जस्तो मलाई लागिरहेको छ। अहिले हामी जुन हस्पिटलको कार्यहरू देखेर हस्पिटलले नै हामीलाई एउटा सहयोग गरेर नेपाल पठाउनलाई एउटा डक्टर र नर्स पनि नेपालको लागि मात्र नभएर जति पनि हामीलाई विश्वबाट नै सहयोग गर्नुभएको थियो सम्पूर्णलाई यो खुसीको खबर हुनेछ। हामी छिटै नै भागीरथ दाजुलाई नेपाल पुर्याउनेछौँ भन्ने सानो कुरा जोड्न चाहेँ सर।
यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो समाजसेवी रुपेन हमाल सर, नेपालको, हाम्रो नेपालको माटोले जन्माएको व्यक्तित्व। यति बेला कुवेतको बसाई त्यहाँ नेपालीहरूलाई, त्यहाँ आइपर्ने नेपालीहरूलाई उहाँले कुनै कसुर नराखिकन सहयोग र सद्भाव गर्नुहुन्छ। त्यहाँ मात्रै नभएर उहाँले भनेअनुसार अहिलेसम्मको हाम्रो बसाइले यही बतायो, त्यहाँ मात्रै नभएर नेपाल र नेपाली हो भन्ने बित्तिकै संसारको कुनै पनि कुनामा बसेको त्यो नेपाली किन नहोस्, दुःखमा परेको नेपाली किन नहोस्, उसका लागि लागि पर्नुहुन्छ। चाहे त्यो दुबईमा बसेको, दुबईको खाडीमा बसेको किन नहोस्, चाहे त्यो नेपालकै कुनै अस्पतालको बेडमा बसेको बिरामी किन नहोस्, त्यसको लागि म तत्पर लागि पर्छु भन्नुहुन्छ रुपेन हमाल सर।
साउदी
तपाईहरूसँग पनि केही यस्ता खाले समस्याहरू छन् या कोही दुःखमा परेको छ, कसैले यदि सहायता पाएको छैन र रुपेन हमाल सरको सहयोगबाट केही उद्धार हुन्छ भन्ने तपाईहरूलाई लाग्छ भने उहाँले आफूसँग सम्पर्क राख्ने कुरा पनि यहाँ बताउनु भयो। आज हामीले हाम्रै देशको, अघि पनि भने, हाम्रै देशको माटोले जन्माएको व्यक्तित्व र
विशेष गरी राजन सर, विशेष गरी कुवेतमा भएका
हजुर भन्नुहोस्, आवाज आएको छैन।
राजन सर, विशेष गरी कुवेतमा, म अहिले कुवेतमा रहेको हुनाले कुवेतमा परेको हुनाले त्यस्तो कुनै पनि समस्यामा कसैले हेरेन उसले हेरेन भनेर त्यस्तो बस्नु भएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यो कार्यक्रमबाट जनाउन चाहेँ।
यति बेला पुनः उहाँले जोड्दै, यदि कुवेतमा कोही नेपालीले दुःख पाएको छ, तपाईँको आसपासमा बसेको कुनै नेपाली दुःखमा परेको त छैन, यदि दुःखमा परेको छ भने रुपेन हमाल सरलाई सम्झिनु होला। उहाँले आफूबाट हुन सक्ने सम्भावित कामहरू गर्नुहुन्छ, सबै चाहिँ भर नपर्नु होला, उहाँले हुन सक्ने र सम्भावित कुराहरू चाहिँ पक्कै पनि गर्नुहुनेछ। यति भन्दै नमस्ते सम्पूर्ण नेपाली, म मनमुटमा भन्दै प्रिन्स महेन्द्र बहादुर धामी सर पनि, हाम्रा सदस्य सर पनि आइपुग्नु भएको छ। यहाँ धेरै अरू मित्रहरू पनि आइपुग्नु भएको छ भने यति बेलाको बसाइमा हामीले हाम्रै देश नेपालको माटोले जन्माएको व्यक्तित्व, यति बेला कुवेत बसाइमा बस्दै गर्नुभएका समाजसेवी रुपेन हमाल सरसँग अन्तर्वार्ता गर्दै, तपाईँहरूलाई यो अन्तर्वार्ता कस्तो लाग्दैछ? तपाईँहरूको माझमा पनि कुनै यस्तै प्रतिभावान व्यक्तित्व जसको रङ र रगतमा देश र देशकै लागि केही गर्छु, आफ्नै देशका जनताका लागि, आफ्नै आम जनमासका लागि केही गर्छु भन्ने व्यक्तित्व हुनुहुन्छ भने, या यो व्यक्तिले केही गरेको छ समाजको लागि भन्ने लाग्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। साङ्गीतिक साहित्य यात्राको वाल सदैव तपाईँहरूलाई पर्खेर बसिरहेको छ। बुलन्द आवाज कार्यक्रमले तपाईँहरूका आवाजलाई सुन्नेछ र तपाईँहरूको आवाजलाई पनि बुलन्दता भर्ने कोसिस गर्नेछ। यति भन्दै तपाईँहरूसँग यहाँ सम्पूर्ण साहित्यका अनुरागी तमाम तमाम मनहरूमा हार्दिक नमन कार्यक्रम हेरेर साथ दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साङ्गीतिक साहित्य यात्राको यस बुलन्द आवाजको टिमको तर्फबाट भन्नुभएको छ हाम्रा सक्रिय एडमिन नमराज सुवेदी सरले। यहाँ उपस्थित सम्पूर्ण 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 प्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको पल शुभ रहोस्। आगामी दिनमा आउँदो शुक्रबारे बसाइको पनि थोरै मैले यहाँ जानकारी पनि गराउन चाहेँ यसै कार्यक्रम मार्फत। आउँदो शुक्रबारे बसाइमा हामीले देशकै कान्छा अभियन्ता, सफाइका अभियन्ता केपी खनाल ज्यूसँग बुलन्द आवाज कार्यक्रम लिएर आउने जानकारी गराउँदै शुक्रबारे बसाइमा यहाँहरू माझबाट म कार्यक्रम प्रस्तोता यहाँहरूको मनको आवाज राजन नेपालको साथमा यति बेला हामीसँगै रहनुभएका समाजसेवी रुपेन हमाल सरसँग पनि बिदा माग्छु। यहाँहरू सम्पूर्णले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्छु। यहाँहरू सम्पूर्ण सम्पूर्णप्रति आभार प्रकट गर्दै बिदा माग्न चाहन्छु। यहाँहरूको मनको आवाज राजन नेपाल सर बिदा हुन्छौँ हामी। नमस्ते।
धन्यवाद राजन सर र सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। शुभरात्रि।
नमस्ते, जय होस्।